कस्तो हुँदैछ त ट्रेड तपाईँको यार?
नेपाली स्टक मार्केटमा भन्दा पनि अब बाहिरको मार्केटमा राम्रै हुँदैछ।
हेर्नु ब्रदर, सुन्नु न, म तपाईँलाई चाहिँ अब तपाईँ बेलायतमै बस्ने भएर मैले यसो भनेको, तपाईँ अब जब आउनुहुन्छ नि नेपालमा, एउटा स्कच चाहिँ ल्याउनुहोस् होइन, 2 लिटरवाला रेड लेबल ल्याउनुहोस् होइन।
ओहो, how are you my brother, how are you doing, how are you Prakash brother, young man? सबै कहाँ ल्याउनु दिन्छ हौ दाजु यार, त्यो उयसमै खाइदिन्छन्
अनि त्यो चाहिँ अब फ्रम your side, बाँकी ससुरालीमा त्यहाँ हाम्रो त्यो विदेशीहरूको अनि 7-8 जना बसेर त्यहीँ बसेर सबैजना खाने भन्ने मेरो दिमागमा नयाँ प्लान
प्रकाश दाइ, तपाईँलाई खानै मन लाग्यो भए प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ,
सबै ल्याउनै दिँदैन है प्रकाश दाइ।
बन्यो के ह्यान्जो ब्रदर।
तपाईँलाई निम्तो छ, तपाईँलाई निम्तो छ दाइ, तपाईँलाई निम्तो छ पोखरामा, पोखरामा तपाईँलाई निम्तो छ, आउनुहोस् सर।
हेर्नुहोस्, अब तपाईँ कहिले आउनुहुन्छ पहिला कुरो।
ब्ल्याक लेभलबाट स्टार्ट हुन्छ।
तपाईँको चिनजानको मान्छे छ भने भन्नु है प्रकाश दाइ, त्यहाँ छिराउनु त पऱ्यो नि त, छिराउनै गाह्रो हुन्छ अरे।
त्यस्तो ड्युटी फ्रीको रक्सी खाने होइन के प्रकाश दाइ?
ड्युटी पेडको खाने हो क्या प्रकाश दाइ।
10 जना।
प्रकाश सर जानुभयो कि क्या हो?
ल दाजुहरू, अब तपाईँहरूले देखि पनि हाल्नुभयो नेप्से कसरी चाहिँ पाइला पाइला सार्दै माथि चढ्दै होइन, तपाईँहरूको धड्कनसँग खेल्दै कुडुक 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 मिनेट मिनेट घन्टा घन्टा होइन, जुन तरिकाले अघि बढिरहेछ।
सरहरू हेन्जो सर।
तर त्यस्तो
ए सक्नु दिन्न हौ यार, यस्तो
लाटोले बन्द गर्ने क्या यार, लाटो कस्तो लाटो।
मिठो तरिकाले गइरहेछ। अब तपाईँहरू सबैजनालाई फेरि पनि भन्न चाहन्छु, हेन्जो भाइले अग्रिम बधाई, अग्रिम शुभकामना, अग्रिम बधाई,
लाटो दाइ तपाईँ यहाँ त्यस्तो चाल्यो, म बोल्दिनँ अब यहाँ, म यहाँ बोल्दै बोल्दिनँ। केटाहरूले चाहिँ माहौल बनायो, प्रफिट भाइले अब उतै बनाउँछ मान्छे भएको ठाउँमा भन्ने लाग्ला, म बोल्दै बोल्दिनँ, म नदिएसम्म म बोल्दिनँ अब।
अग्रिम शुभकामना, अग्रिम बधाई।
ल
हो त।
अनि प्रफिट भाइ कोरियामा
बस्नुहोस् खुसी तपाईँहरू सधैँ। आइसकेछ हाम्रो प्रोफिट राजा, अब उसले बनाउँछ हाम्रो लागि तातो तातो खाजा।
के भन्छ तिमीलाई भाइ होइन कि आजकल होइन बजाउँछ बाजा खाजा होइन।
प्रफिट दाइ नबोल, फेरि
प्रफिट भाइ के भन्छौ कि तिमीलाई, के भन्छौ कि तिमी के एग्रेसिभ छौ त आजकल? तलब कम भयो क्या कोरियामा?
राजाले पनि चिया खान थालेछ कि राजा, लाङसुक मेल अदुवा हालेर।
कोरियामा तलब कम भयो जस्तो लाग्यो कि एग्रेसिभ छ त मेरो भाइ।
कसले कसले
चाहिँ तलब बढाउने कोरियाले के को तलब कम हो र यार।
प्रोफिट राजाले हिजो ओटी गरेर हल्का एग्रेसिभ छ हौ प्रभु दाई।
बवाल एग्रेसिभ छ कि मसँग हिजो बवाल झगडै गर्ला जस्तो लाग्यो।
प्रफिट राजा बवाल गरिरहेछ है ट्रेड प्रभु दाई, त्यसो नभन्नु है, खतरा ऊ र म एउटै बोटमा छौँ यति बेला।
बवाल ट्रेड गर्ने भएर के को कोरिया जानुपर्ने हो।
यो वान्जाउ र ग्वान्जाउ कति टाढा छ हौ?
कोरिया गएर प्रफिट अनि त्यस्तो स्टक मार्केटमा बवाल राम्रो गर्ने मान्छे
कसो यार, नाम चाहिँ राम्रै दियो यार लक्ष्मी दाईले।
लक्ष्मी दाइ नेप्सी भाग्यो, कहाँ गयो? खोजौँ खोजौँ,
यो वान्जो र ग्वान्जो, वान्जो र ग्वान्जो भने दाजुभाइ हुन् कि के हुन्?
भन्छ र ग्वान्जो कहाँ छ हौ भन्छ र ग्वान्जो।
नेप्सी भाग्यो कि के भन्नु?
एकजना 2200।
त अरू कुरा त्यस्तै हो होइन, तपाईँहरूलाई नेप्सेले hi hello how are you गरिसकेको छ फेरि पनि होइन। अब धेरै छैन दाजुहरू,
अनि हेन्जो बरो त्यो हाम्रो विष्णु सरको चाहिँ गुरु हुन् भन्छौ होइन, तिमी अनि मार्केट बढेपछि अनि माथि तानिहाल्ने होइन, मार्केट बढेपछि माथि तानिहाल्ने, तल घटेपछि तल तानिहाल्ने, अनि त्यो चाहिँ तिमीले सिकाउनु पऱ्यो, यो चाहिँ भएन यो तालले।
अब सिकाउनेलाई गुरु भन्नुपर्छ नि। अब भन्नु, अब गुरुलाई म कसरी सिकाउनु होइन, म गुरु भन्छु, उहाँले सबैलाई सिकाउनुहुन्छ, त्यही भएर म गुरु भन्छु। तर अब गुरुको जस्तो धर्का नमाने पनि गुरुले अब यसरी बुझ्नुहोस् न, अब स्कुलमा पढाउने गुरु सरको समान हो हेन्जो भाइ।
गुरुले हिजो बढ्छ भन्नुभएको थियो, आज बढ्यो, अब भोलि भन्यो भने गुरुले घट्छ भनिदिनुहुन्छ, पर्सि त्यही बजार घट्छ। हेर्नुहोस् त।
तर अब मलाई चाहिँ खास खास भन्ने हो भने होइन, अब म त्यस्तो अल्टरनेटिभ काउन्टको फ्यान चाहिँ होइन होइन, म चाहिँ फेरि सिधा डाइरेक्ट फिनिस टाइपको है, प्रकाश दाई टाइपको काउन्ट चाहिँ अलिक मलाई मनपर्छ होइन। ठिक छ, जताततै ताने पनि तपाईँहरूले हेन्जो भाइको धर्कालाई चाहिँ नबिर्सिनु होला है। हामी सुस्त सुस्त माथि जाँदैछौँ। अग्रिम शुभकामना र बधाई।
बी केयरफुल हुन्छ है, म चाहिँ बी केयरफुल हुन्छ।
किन हौ प्रभु दाई, आज तपाईँ र म विपरीत दिशामा छौँ त?
म पनि अचम्म परेँ।
दाइ अलिकति भन्दिनँ न, मैले तपाईँको सुनेको त छुइनँ होइन, अस्ति अलि मजाले हेर्नु पाइनँ।
प्रभु मनुष्य होइन, प्रभु चाहिँ के चाहिँ पो हो? प्रभु भने भगवान,
ए त्यसो भन्ने बित्तिकै तपाईँहरू यस्तो चाहिँ ए ओके।
प्रभु भगवान हो।
एक दिन
प्रभु दाइ किन हामी विपरीत दिशामा छौँ योचोटि?
अभियसली बुलिस होस् या बेरिस होस्, मार्केटमा अप एन्ड डाउन त अभियसली हुन्छ नि हुन्छ। त्यो कुरा मैले तपाईँलाई सिकाउनु पर्छ यार।
त्यो त एब्सोल्युटली
तर 2200 चाहिँ कुरिन्छ है, 2200 शून्य छ होइन, 2200 कुरिन्छ हेर्नुहोस्
होइन भन्नाले कुनै यस्तो सङ्केत छ प्रभु दाइ के छ तल आउने?
मन्जिलजी, म तपाईँलाई एउटा कुरा हुन्छ होइन, 2200 को एरिया लेभल भनेको छु होइन, त्यो लेभलमा यदि बजार आउँछ भने एक मिनट पनि बस्दैन कि मन्जिलजी।
भन्नुहोस्
जेन्जीको जस्तै हुन्छ तपाईँहरूको लागि, जेन्जीको जस्तै
होइन, सेकेन्डै बसोस् होइन, तर 2200 आउनु पऱ्यो क्या, सेकेन्डै बसोस् होइन, मिनटको चाहिएन, सेकेन्डै बसोस्, तर 2200 आउनु पऱ्यो हेर्नुहोस् होइन, 2299 आउनु पऱ्यो।
you shape रिकभरी.
यस्तो हो कि मन्जिलजी, के आउला नआउला छुट्टै कुरो छ। यो एरिया अफ लेभलमा कसैले चाहिँ लङ टर्मको लागि बाई गर्नुहोस्, अहिलेको प्राइस लेभल राम्रो छ भने ऊ आफ्नो ठाउँमा ठिक होला, मेरो ठाउँमा ठिक छैन। That
तर दुःखको कुरो चाहिँ प्रभु दाइ र म आजको दिनमा विपरीत दिशामा रहेछौँ यार। ठिक छ, केही छैन,
यस्तो हो यार। तपाईँ
हुनुपर्छ होइन त दाइ?
त्यो त हुनै पर्छ नि भाइ, नत्र अब प्राइस फ्लक्चुएसन कहाँबाट हुन्छ त? सबैले एउटै दिशामा हेर्न आयो भने।
एकदम एकदम कुरा सही हो। टेक्निकल्ली फन्डामेन्टल्ली के छ प्रभु दाइ त्यो पर्सपेक्टिभमा तपाईँको?
फन्डामेन्टली त के फन्डामेन्टली भन्ने हो अब।
टेक्निकल्ली ए तपाईँले अस्ति ट्रेन्ड लाइन देखाउनु भएको थियो, त्यो ब्रेक भएको थियो होइन त?
राइट।
मैले बुझिसकेँ त्यो। त्यो पनि ठिकै हो।
ठिक छ।
अब
अप्पर ट्रेन, अप्पर डाउन ट्रेनको अप्पर तपाईँको एउटा डाउन ट्रेनमा आइरहेको बजारको प्यारल च्यानल तान्यो भने तपाईँको एउटा राजा तपाईँको
को बोलेको?
हजुर मेरो भन्नु न प्रवीण राजा।
अब यसपालि 3200 काट्छ होला, च्यानलै हेर्नु पर्ने त्यसमा।
भएको छ कि 3000देखि 2400तिर झरेको 2500तिर आएको बजारले डाउन ट्रेन च्यानललाई ब्रेक गरेर पनि एउटा तपाईँको चाहिँ हायर लो है, तपाईँको चाहिँ लोवर हाई बनाउँदै तपाईँको चाहिँ माथितिर गइसकेको छ होइन। सो बजारमा हामी केही अपवर्ड मोमेन्टमको चाहिँ आशा राख्न सक्छौँ। तर एउटा कन्फ्युजन बजारले हामीलाई के छोडिरहेको छ भन्नुहुन्छ भने टर्नओभरको केसमा चाहिँ कन्फ्युजन छ। हेर्नुहोस्, हाम्रो कम्पनीको मूल्य बढ्दै जाँदै गर्दाखेरि अभियसली कारोबार रकम पनि केही थोरै।
प्रोफिट
हजुर दाइ,
तिमीलाई त यार जे मन लाग्यो त्यो बोल्छ है, घरि बढ्छ भनिदिन्छ, 2 दिनपछि आएर घट्छ भनिदिन्छ, क्या रमाइलो है।
जे भन्दैन होला।
एकदमै दाइलाई एकदमै धन्यवाद। मैले फेरि कन्टिन्यू गरेँ। कन्फ्युजन केमा राखेको छ भन्नुहुन्छ भने कारोबार रकममा चाहिँ हामीलाई चाहिँ अलिकति बजारले कन्फ्युजन राखेको छ। र म फेरि पनि तपाईँहरूलाई भन्छु, सर्टेन केही कारोबारले बजारलाई 50-100 पोइन्ट माथि लग्छ र भोलिको दिनमा रिटेलर सेन्टिमेन्ट एक्टिभ भएर बुल साइडतिर जान खोज्दाखेरि अपरेटरहरूले त्यहाँ चाहिँ हामीलाई फेरि कित्ता भिडाएर जाने चान्सेस हुन्छ। जबकि उनीहरूले नै तल्लो लेभलमा ठुलो कित्ता एकुमुलेट गरेर माथि नलगेको अवस्था छ भने भोलिको दिनमा माथिबाट फालेको कित्ता तपाईँ हाम्रो टाउकोमा आउँछ होइन। यो कुराहरू बुझ्नुपर्ने हुन्छ। र बजार अप ट्रेन्डमा
यो कुरा बवाल भने, यो कुरा चाहिँ बब्बाले भने है, यो कुरा चाहिँ बब्बाले भने प्रफिट भाइले एक्सेप्टेड।
प्रफिट भाइ,
भन्दा भन्दा मिलेको हो कि के हो होइन, बवाल भने।
दाइ नमस्ते,
प्रफिट भाइ
दाइ नमस्कार। हजुर दाइ।
अब यो तिमीले थाप्नुपर्छ।
नमस्ते। हिजो एउटाले माथिबाट फालेछ भाइले भने जसरी
ए
कारोबारै नआएको उसमा म थापेर बसेँ, ट्याक्क आएछ। अब म रुने कि हाँस्ने त त्यसो भए?
यस्तो छ, अब कम्पनीको अब कम्पनीलाई पनि हेर्नुपर्ने हुन्छ होइन, त्यो कुन कुन लेभलमा छ होइन, उसको प्राइस
होइन, म त हेरेरै नि ढुक्क भएर। अनि आज त्योभन्दा 5 रुपियाँ माथि चाहिँ मलाई त्योभन्दा धेरै किताब मागेर बस्या बस्या गरेर दिँदै दिएन। अब म के गरौँ?
होइन। अब त्यो यस्तो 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 हुन्छ कि अब एउटा के हुन्छ भन्दाखेरि हरेक कुराहरूको चाहिँ अपवाद पनि हुन्छ हेर्नुहोस् होइन। मैले के भन्नु खोज्दैछु भन्दाखेरि कुनै सेक्टर या त कुनै इन्डेक्स होइन, एक लेभलमा एउटा साइडमा चल्दै गर्दाखेरि त्यो सेक्टरका स्टक्सहरूले अपोजिट पर्फर्मेन्स गरिरहेका पनि हुन्छन् होइन। बुलिस बजारमा
हो, मैले भन्न खोजेको अपवाद होइन, मैले भन्न खोजेको त्यो मलाई भएको चिज अपवाद होइन कि त्यो मैले चाहिँ एकदम अपर्च्युनिटी पाएको हो। प्रत्येक स्टकमा फरक हुन्छ, सबैलाई जेनरलाइज गरेर एउटै केस गर्न मिल्दैन, मैले त्यही भन्न खोजेको हो।
दाइ मैले तपाईँहरूलाई भनिसकेको छु, हिजोदेखि यो कुराहरू गर्दैछु मैले। नेप्सेमा 2026 स्क्याम सुरु हुन लागिसक्यो है। र अर्को कुरा भनेको नेप्सेको हिस्ट्रीमै सबैभन्दा काली लाग्दो दिनहरू अब आउँदैछ।
फेरि सुरु भयो।
र अर्को कुरा भनेको जुन 14वटा क्यान्डल चाहिँ अपरेटरले लगातार बनाउन सफल भएका थिए, अब भनेको यो डिसेम्बरभरि नै तपाईँहरूले हरियो हरियो क्यान्डल देख्नु हुँदैन, डिसेम्बरको महिनाभरि हरियो क्यान्डल देख्नु हुँदैन तपाईँहरूले। ल
प्रफिट कडा कमेन्ट आएको
र प्रफिट भाइ,
शर्त लगाउने,
छ त
हरियो क्यान्डल त अस्ति भर्खर भयो कि क्या हो?
ल म कहिल्यै मार्केटको कुरामा शर्त नलगाउने मान्छे, शर्त लगाउने भन है प्रफिट भाइ। ल
विवेक दाइले पनि कहाँ कहाँबाट कसको भोइसलाई एआईबाट एडिटिङ गरेर ल्याएर के गरे विवेक दाइले ल्याङ हान्नुभयो यहाँ। यो विवेक दाइको रेकर्डेड बजिरहेको छ कि सिसा त अहिले, यो म बोले होइन सिसा त, हेर्नुहोस् के गर्नुहुन्छ विवेक दाइ तपाईँले।
ठोक्ने भन्नुहोस् क्या, बाजी ठोक्ने भन्नुहोस्, शर्त लगाउने बुद्धिमान केटाहरू।
प्रफिट भाइ बियरिस रहेछ है, हामीले बियरलाई भगवान
के विदेश हुने सब चिप्लिएको खुल्किएको सकिएको खुल्किएको पुरै
ल्या रोहित
प्रफिट भाइ यार कति
सिधै भन्ने
राजा के हो मन्दिर लागि के यस्तो अपशब्द
भाइ बेरिस भन्ने मात्रै हो
के को
आयो त यार तिमीलाई।
भाइले यहाँ एउटा कुरा गर्ने हो, त्यहाँ स्टकको चाङ लगाएर त्यही चाङमा न्यानो भएर सुतेको छ, त्यही चाङ बढाएको छ।
सबलाई मेसेज गर्दै युपी के अरे अप्पर उठाउँ अप्पर उठाउँ भनेर
एउटा यस्तो छ कि
हाम्रो प्रफिट भाइले 100 किता बेच्नुहुन्न, यहाँ भन्ने मात्रै हो।
हो, एकदम एक्ज्याक्टली त्यही हो। हेर्नुहोस् होइन, अब यहाँ मैले भनिसकेँ हेर्नुहोस्, पहिलो कुरा प्रवीण भाइ कोही पनि होइन, केही पनि होइन, केही गर्न सक्दैन एउटा कुरा है। र यहाँ तपाईँको 20-30 करोडका पोर्टफोलियो लिएर आउने मान्छेले पनि कसैले बढाइदेला र अलिकति प्रफिट बुक गरौँला, 1-1.5 वर्ष कुरेपछि केही सर्टेन प्रफिट रिटर्न लिएर जाउँला भनेर बस्ने हुन् 20-30 करोडका पोर्टफोलियोहरू पनि। हेर्नुहोस् उनीहरूको यो बजारमा केही ल्याकत हुँदैन, यो कुरा तपाईँहरूले एक्सेप्ट गर्नुपर्ने हुन्छ पहिलो कुरा। र अर्को कुरा भनेको प्रफिट भाइले बोल्दै गर्दाखेरि र अघि भर्खरै हाम्रो विवेक दाइले रेकर्ड बजाउनु भयो जुन मैले बोल्या हो, तपाईँहरूलाई के लाग्छ एक महिनाभरि एउटा ग्रिन क्यान्डल पनि बजारमा नबन्ने त्यो खालको पोसिबिलिटी होला जस्तो लाग्छ कसैले भन्दाखेरि? त्यो पताउनुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त, होइन हो। मतलब के भन्न खोजिरहेको छु भन्दाखेरि मैले हाँसो राजा, बजारमा हरेक आचरण भएका हरेक विचार भएका बुलिस बेरी सेन्टिमेन्टवाला मान्छेहरू हुन्छन् क्या बजारमा। हेर्नुहोस्, मात्र तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि उसले के बोलिरहेको छ, उसले कस्तो पर्सपेक्टिभबाट बोलिरहेको छ, उसले बोलेको साँच्चै नै रियालिटी कुरा हो कि
ऊ कति प्यानिक छ भने त्यो पनि जोड न भाइ यार, त्यस्तो कुरा हुँदैन क्या सबैतिर।
तपाईँहरूले त्यसरी बुझ्नुपर्ने हुन्छ के। हेर्नुहोस् है। र अर्को कुरा भनेको म तपाईँलाई फेरि पनि भनिदिएँ, प्रफिट भाइले 3000को लेभलबाट बजार 2450सँग खस्दै गर्दा न त कुनै स्टकमा प्रफिट बुकिङ गरेको छ, न त कुनै स्टकमा स्टप लस गरेको छ है। यति कुराहरू बुझ्नु होला, अरू भनेको बजारले बिस्तारै देखाउँदै जान्छ।
अप्पर तामा गोसी किन्ने प्यानिक चाहिँ हुँदैन फेरि मान्छेलाई, त्यति आँट राख्ने मान्छेहरू।
सही कुरो साङ्लो भयो र सही कुरो।
यो भन्दै I fully support Profit Raja. अब हामी कुरालाई अघि बढाउँ।
प्रफिट भाइ म बोलेको सुनेन होला कि मैले सुनिनँ होइन?
प्रभु राजा प्रभुको कुरा सुन त।
कुरो के भयो त हाम्रो?
प्रोफिट राजालाई कसले फेल भन्यो आज यसरी? प्रोफिट राजाको सिजिआर 4% हाने।
होइन सिसा दाइको अलि भर्खरै अलि अगाडिको टाइममा आयो नि त, हजुरको साउन्ड
फेरि सुनिनँ यार मैले।
प्रोफिट राजा।
आएको।
यो नेपाल टेलिकमको 10 जना मान्छे वरपर भेला भयो भने इन्टरनेट चल्न छोडेर हैरान भएको छ भने।
बुझ्नु पर्यो भने यो आउने क्वार्टरमा, अब यो क्वार्टर त अब भोलिसम्म तपाईँको एसटिआरले पैसा पाउँछ भन्नाले आउने क्वार्टरमा।
त्यो चाहिँ हो हेर्नुहोस् सिसा सर होइन, मैले पनि फिल गरेको कुरा हो। अब चाहिँ कति बोनस आउँछ नेपाल टेलिकमको भन्ने कुरा चाहिँ त्यो चाहिँ बहस गरेँ।
त्यो 10जना मान्छे भयो नेट चल्दैन यार, पागल बनाइसक्यो भने प्रत्येक महिना 30 जिबी किन्यो, 5 जिबी पनि खर्च हुन्छ नचलेर।
त्यो त
त्यो नकिन्यो भने फेरि त्यो 1000 रुपियाँ राखेको छ भने 2 घन्टा सकिन्छ थाहा नपाइकन,
त्यो पनि मैले फिल गरेँ हेर्नुहोस् होइन।
वाक्क बनाइसकेको छ भने डेटामा चाहिँ। अनि अर्को इस्यु के छ भने मैले फोन गर्छु, उतापट्टि फोन उठ्छ, उसको आवाज मैले सुन्छु, उसले मेरो आवाज केही पनि सुन्दैन, अनि एकछिनपछि फेरि घन्टी जान्छ, अनि कट्छ 10 घन्टी गयो। यो अर्को समस्या छ।
त्यो त एक्स भएर होला हौ सिसा सर, के हो कुरो?
हजुर,
त्यो त एक्स हो कि त्यसो भएदेखि?
होइन होइन, त्यस्तो होइन। तर खै प्रोफिट भाइले उत्तरै दिएनन्। म कहिले केही नबोल्ने मान्छे मार्केटको बारेमा लौ त शर्त लगाऊ तिम्रो कुरामा भने प्रोफिट चुप।
ए यो ए त्यो कुरा भन्नुभएको दाइले यस्तो, त्यो भनेको चाहिँ तपाईँको डिसेम्बर 6-7 तिरको कुरा हो त्यो, डिसेम्बर 6-7 तिर मैले बोलेको कुरा हो दाइ होइन। विवेक दाइले रेकर्ड गर्नु
ए मैले त यो डिसेम्बर भर हरियो क्यान्डल देख्न पाइन्न भन्दा शर्त लगाउँ न त भने त्यो भने।
यस्तो भयो कि डिसेम्बर, अब त्यो त अब डिसेम्बरभरि देख्न पाइनँ, दुईटा तिनवटा बनिसक्यो नि दाइ डिसेम्बरको महिनामा भनिसकेँ। मैले भनेको चाहिँ डिसेम्बरको 7मा हो, हाम्रो विवेक दाइले रेकर्ड गर्नुभएको रहेछ अहिले, त्यो बजाउनु भएको, म बोलेको होइन। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा सिसा त यहाँ कस्ता मान्छेहरू छन् भन्दा हेर्नुहोस्, प्रफिट भाइले हिजोको दिनमा 14वटा क्यान्डल बनाउन अपरेटरहरू लागि परेका छन् भन्दाखेरि हजुर
ए ओके ओके, मैले त्यो नबुझे नि, म त ड्राइभिङ गर्दै थिएँ, म त मान्छे चाहिँ बोले होला भने नि प्रोफिट भाइ झुक्किएछ नि त कुरो, म झुक्किएछु नि।
सिसा दाईको नेट कनेक्सन एकदमै स्लो छ जस्तो लाग्यो दाइको
मेरो नेट कनेक्सन है, एनटिसीको नेट स्लो छ, मैले पैसा पुरै तिरेको छु भाइ।
हो, के गर्ने त दाइ, एनटिसीको चाहिँ किता मात्रै।
मैले कन्जुसी गरायो अब मेरो स्लो छ भन्नु, मेरो डिभाइस पनि फास्ट छ, अहिलेको जस्तो अल्ट्रा फास्ट त छैन, तर मैले किन्दाको हाइएस्ट चिपसेटै किने हो होइन।
हजुर हजुर
अनि त्यसपछि आजको दिनमा ऊभन्दा आधाको आधा अन्तत स्कोर हुने पनि एकदम फास्ट छन् भनेपछि डिभाइस अफकोर्स फास्ट छ। अब गएर मैले इन्टरनेटको पैसा पुरा तिरेको छु डेटाको, चल्दैन, म के गरौँ?
ठिक छ ठिक छ, अब यस्तै छ, अब के गर्ने नेपालको।
प्रोफिट दाइ एउटा स्टक भन त बरु भोलि किन्नलाई।
तर मन्जिलजीलाई र प्रोफिट भाइलाई मैले के भने भने अहिले पनि यस्ता स्टकहरू छन् जहाँ तपाईँ 50,000 किता 1 लाख किता दिन्छु भन्नुहोस्, भोलि +10% सर्किटमा उनीहरू किन्न तयार छन्।
हो, सानो सानो कित्ता छ भने उनीहरूले अझै घटाउँदै लान खोज्छन्, ठुलो कित्ता चाहिँ सेल अर्डरमा आयो भने उनीहरूले खाइहाल्ने दाइ हो। त्यस्ता स्टक्सहरू पनि छन्। यो दाइको यो लजिक पनि मलाई मन पर्यो।
आउँदै आउँदैन त। हिजो मलाई टाउका हाने स्टक एउटा कम्पनीले किन्न खोजेको छ 1 लाख किता, त्यो पाउँदै पाउँदैन। मैले भाइ सर्किट लगाइदेऊ नि त अनि छोडिदेऊ, दिन आउँछन् भन्छु, मान्दैन। बरु दाइ प्राइभेट डिल गर्ने 10-12% माथि डिल गर्ने मान्छे खोज्दैछु भन्दैछु। त्यही भएर चाहिँ यो आत्तिने अत्याउने भन्दा पनि हेरौँ है कुन चिज एकदमै ड्राई छ, कहाँ चाहिँ चित्तै आइरहेको छैन, अनि फेरि अरू चिजले पनि सपोर्ट गरेको हुनु पऱ्यो, त्यस्ता चिजतिर पनि खोजी खोजी आँखा लगाउँ मात्रै भने। अब
एउटा स्क्रिप्टको नाम भन्नु त होला सर एउटा त्यस्तो
किशोर
म भन्ने नाम त मैले लिँदिनँ स्क्रिप्टको यहाँ, तपाईँ मलाई चिने मान्छे हो, भेटघाट गर्ने साथी हो, भेटघाट भयो भने डिस्कसन हुन्छ, यहाँ मैले त्यस्तो स्क्रिप्टको नाम चाहिँ लिँदिनँ, फरक पर्छ।
निस्किनु हो त, मैले एक चुट नै हानेको छैन यहाँ, फेरि यहाँ उसै थिएन यार, यो एउटा छोङ्गे कप लिएर
तर हेर्नु एक वर्षको ट्रेन्ड हेर्नु न, एक वर्षको भोल्युम हेर्न मिल्छ नेप्सेको डाटामा गएर पनि स्टक वाइज त्यहीँ हेर्नु न।
त्यस्तो स्टक चाहिँ देखाएको छैन है मैले 10% माथि किन्ने।
तपाईँले दिन सक्ने भए कुनै कि त अब मैले भनिदिन्थेँ, अब हजुरले दिन सक्नुहुन्न, मैले त किन्ने मान्छेलाई पनि भनिदिन्थेँ, हजुरलाई पनि भनिदिन्थेँ। त्यसो भएपछि मैले यहाँ नाम लिनु भएन।
म चाहिँ त्यही अनि प्रफिट भाइले भने चाहिँ कसैले टाउका दिन्छ कि भनेर राखेर बसिरहेको हुन्छु। हिजो दिए थोरै, आज दिएनन्, अब भोलि नि राख्ने पर्सि नि राख्ने, डेली बिहान अर्डर राखिदिने अनि आउन्जरी लिने हो त्यस्तो चिजहरू।
ल यो छोडिदिउँ प्रफिट भाइ, भोलि एउटा किन्ने कुरो भन नि त। अब भोलिको बढाइमा चाहिँ के किन्नु पर्ला त?
साइलेन्ट भयो त अनि बोलाउन एकछिन मन्जिललाई।
ल एउटा स्क्रिप्ट भन न प्रफिट भाइ।
अब यस्तो छ कि स्क्रिप्ट भन भन्दा पनि तपाईँ
रन्गामा स्क्रिप्ट त अब तिमीले के अरे युपी के अरे अप्पर भन्ने हो होइन,
कति होइन यो भन्ने हो त्यो भन्ने हो भन्नुसँग सरोकार भएन क्या। हेर्नुहोस् तपाईँ कस्तो लगानीकर्ता भन्नेसँग चाहिँ बल्ल कम्पनी छनौट हुन्छ क्या मन्जिललाई।
अनि अप्पर 200 भन्दा तल छ नि त भाइ। त्यो चाहिँ हो कि 200 तल सस्तो राम्रो भर पर्दो हो नि त भाइ, त्यो पनि त बुझ्नु पऱ्यो नि
होइन, रियालिटी कुरा गर्दैछु म।
अब यस्तो हो, भोलि
त।
किन
किनेर पर्सि 10% खानु पर्ला।
त्यसो भएदेखि चाहिँ भोलि जसले सकेको त्यही किन्नु छ।
भोलि ल भोलि पाउँला त्यसो भए यस्तो हुन्छ कि।
यस्तो हुन्छ भने के हुन्छ भन नि त, अनि यस्तो हुन्छ भनेको छ मान्छे। अनि
प्रफिट भाइ मैले एउटा कुरा अपडेट गरेँ, एकजनाले सोध्नु भएको रहेछ
Will be leaving soon. Sure.
चिजहरू बुँदाहरू भएकोलाई हटाएको मात्रै हो है, अहिलेको प्र्याक्टिस पनि त्यही नै हो। एनबिए बुक गर्नु भने सम्पत्ति आफ्नो नाममा ल्याउनु हो, त्यति बेला लोनै बाँकी रहँदैन। बुक गर्दा सम्पत्ति बुक भए हुन्छ, पुगेन भने त्यसलाई खर्चबाट कटौती खर्च काटेर नाफा घटाइन्छ, कस्टमरको खातामा पैसा गएर लोन सेटल गरिन्छ, नपुगेकोले खर्च घटाइन्छ।
फेरि सुनसान, के साह्रो सुनसान। ओ दाजुहरू के हुँदैछ हौ? ओ दाजुहरू के हुँदैछ? रोहित राजा,
हजुर भन्नुहोस् न।
माहौल अलिकति मिलाउनु पर्ने भयो, माहौल अलिक बनाउनु पर्ने भयो यार।
यसो छ, माहौल बनिहाल्छ। प्रवीण राई बोलेपछि माहौल बनाउनलाई खासै ठुलो कुरो होइन, माहौल बन्छ। यस्तो भइरहेछ कि हामी लगानीकर्ताहरू बजारमा जति लामो समयदेखि बजारमा हामीले लागे पनि, बजारलाई हामीले टाइम दिए पनि, के हामी सही बाटोमा हिँडिरहेका छौँ त भन्ने कुराले चाहिँ माइन्ड राख्छ क्या राजा, भान्जा राजा।
हुन्छ राजा, भन त।
मतलब तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, तपाईँ त्यो काममा बौलाएर लागि पर्नु भएको छ हेर्नुहोस् होइन,
एकदम सही हो। लागि परेछ हो।
तर तपाईँको त्यो कामको मोटो के हो त?
तपाईँको गोल के हो त?
हो।
सक्सेस के खोजिराख्नु भएको छ त त्यहाँ, होइन? र त्योसँग ओरिएन्टेड भएर तपाईँले रुल्स गाइडलाइन्सहरू फलो गर्नु भएको छ त, होइन हान्जो राजा?
एकदम।
कुरो त्यहाँ छ कि, कुरो त्यहाँ छ, होइन? अब तपाईँ हामी अरू कुरै छोडिदिनुहोस् न, यहाँ त कस्ता लगानीकर्ताहरू छन् भने 50-70 पोइन्ट बजार माथि त जाला नि घटे पनि है, तलै बजार गए पनि 50-70 पोइन्टको बाउन्स त आउला नि। अरे हेर्नुहोस् न, लगानीकर्ताहरू यस्ता छन् कि राजा। मतलब के भन्न खोज्दैछु भन्दा स्टक्सले तपाईँलाई 5 रुपियाँ दियोस् 5% दियोस्, 50 रुपियाँ दियोस् 50% दियोस्, सँग मान्छेलाई सरोकारै छैन। इन्डेक्समा 20-30 पोइन्टको फ्लक्चुएसन इन्डेक्समा खेल्न खोजिरहेछ कि मान्छे, जुन कुरा यति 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 इजी छैन नि राजा, यति गाह्रो कुरा हो नि त्यो है।
खोजिरहेको छ।
यस्तो भइरहेको छ कि राजा यहाँ। त्यही भएर त हाम्रो अहिलेको बजार यस्तो भोलाटाइल भएको हो त। हेर्नुहोस् त, 500-600 पोइन्टमा भोलाटाइल भइरहेछ बजार यार। 100-150 पोइन्टको साइड वेज, 150-200 पोइन्टको साइड वेज पनि होइन क्या। हेर्नुहोस् त, 3000 4200 के अरे 3000 2400 2400 2900 2900 2500 2500 2900 2900 2600 2600 3000 3000 2450। ल हेर्नुहोस् त, यो बजार साइडवेज बजार भन्दिनँ कि म। हेर्नुहोस्, यो पुरै सर्ट टर्म ट्रेडरहरू, सर्ट टर्म प्रफिट बुकरहरूले बनाएको बजार भइरहेछ कि अहिले, अरू केही पनि होइन। हेर्नुहोस् त राजा, ए तपाईँ हेर्नुहोस् नेप्सेको हिस्ट्रीमा बजारले एउटा बियरिस फेज पुरा गरेर एउटा राम्रो एग्रेसिभ र्याली दिइसकेपछि बजार यो तरिकाको साइडवेजै छैन यार, छैन रहेछ। छ तर कति पोइन्टमा भन्नुहुन्छ भने 8-10%मा, 5-7%को इन्डेक्सको तलमाथि त्यो छ, 20-22% तलमाथि भइदिइरहेछ बजार यार। अपरेटरलाई प्ले गर्न गाह्रो भइसकेको छ बजार, त्यो देखिरहेको छु कि म है। तपाईँले बजारमा 1 अर्ब ल्याएर कुनै स्टक्सलाई अपरेट गर्दै गर्दा रिटेलरको साइकोलोजी नै बुलिस माइन्डसेट भइदिएन, बुलिसै भइदिएन भने तपाईँ मात्र हो रिटेलर, तपाईँसँग मात्र होला 1000 किता, कति छन्, लाखौँ रिटेलर छन् यार। भोलिको दिनमा दुई सर्किट लगाउँदै गर्दा पनि फेरि भोलि बजार खस्ने नै हो भन्ने तपाईँ हाम्रो मेन्टालिटीमा बसिसकेपछि तपाईँ हामी के गर्छौँ भन्दाखेरि दुई सर्किट 5% 10%मा तपाईँ हामी फेरि फालिहाल्छौँ कि, जसले गर्दा त्यो उसले किनेर खरिद गरेर बढाएको 20% माथि गएको प्राइस फेरि भोलि उसले घाटामा बेच्नुपर्ने अवस्था आउँछ क्या अपरेटरले। राजा भइरहेको छ क्या त्यो 98 दाइ। बिहाइन्ड the logic भनेको यो छ क्या बजारमा। मात्र तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि, हुन त यहाँ जति गफ दिए पनि तपाईँहरूको एक्सनले हामीलाई कस्तो खालको नेचर भएको मान्छे हो भन्ने सब बुझाइसकेका छ, बुझिसकेका छौँ होइन। तपाईँहरू अघि भर्खरै आए ग्लोबल आइएमई 285मा किनेर, के अरे ग्लोबल आइएमई 185मा किनेर 220मा फाल्दा पनि मान्छेहरूका फुर्ती पहाडै उचालेर हिँडे जस्ता हुँदो रहेछन् विवेक दाई, हेर्नुहोस् होइन। अब एनआरएन जस्तो स्टक्समा 2200को स्टकमा 100 रुपियाँमा खेलेर चाहिँ एक दिन 50-70 रुपियाँ प्रफिट बुकिङ गऱ्यो भने यहाँ आएर तपाईँको पुरै धुरीमाथि चढ्छ मान्छे, हेर्नुहोस् है। अनि फेरि आफूले 50 रुपियाँ बुकिङ गरेपछि 2200को स्टकमा 50 रुपियाँ भनेको कति हो? 2000को स्टक्समा 50 रुपियाँ भनेको कति हान्छ राजा? 2.5%। 2.5%को त्यत्रो फुर्ती। अनि भोलि बेचेपछि त्यो 2.5% बुक गरेपछि पवन दाई हेर्नुहोस्, भोलि फेरि अर्को सर्किट हान्छ, अनि फेरि माथि गएर किन्ने हो, अनि फेरि 20 रुपियाँ खाएर बेच्दाखेरि मान्छे के कानै गऱ्यो भनेर हुन्छन् क्या। यहाँ देखिया छ त्यही होला, पोर्टफोलियो ठुलो होला ठिक छ, तर त्यो ठुलो पोर्टफोलियोलाई अझै ठुलो बनाएका छन् कि त्यो ठुलो पोर्टफोलियो सकिँदै गएको छ भन्ने कुराले चाहिँ भ्यालु राख्छ क्या हान्छु राजासी। बुझ्नुभयो कि नै कुरा? बुझ्दै हुनुहुन्छ नि हान्जो?
अनि प्रोफेसर हिजोको काण्ड के हो?
हिजोको काण्ड कस्तो काण्ड मैले बुझिनँ।
खै कुन चाहिँ कम्पनीको साउदीहरूले मान्छे फसायो अरे भन्ने हल्ला आइरहेको छ, के हो कुरो?
अब म च्याट पढ्छु है, अब यहाँ च्याटबाट थाहा हुन्छ मान्छेहरू अहिले म बोल्दै गर्दा कसले कस्तो च्याट गरेर त्यो मान्छे कस्तो सिचुएसनमा बसिरहेको छ भन्ने होइन। हान्जो भाइलाई बहुला किन भन्या सरहरू रेल छुट्ला है। ए भन्दाखेरि दाजु भोलि सेयर किन्न नपाउने पो डर छ हामीलाई। पेडा यस मुक्का सासीजी एनबिए डट डट खेलाडीहरूले सेयर किन्दैछ, डराउनु पर्दैन सरहरू। ठिक छ, एकदम राम्रो। अन्त तपाईँको केही छ भने राख्नुहोस्। मन्जिल दाई त बिना मोड बोल्नै सक्दैन, मोड दियो भने यिनले कसैलाई बोल्न दिन्न, डाइरेक्ट भन्नु न यो हो त्यो होइन के हो भनेर भनेर सोधे गर्छ यिनलाई मोड दिन्न म।
मोड यस्तो नबोलिकन मान्छेलाई चुपचाप राख्नु भने मैले मोड ट्रान्सफर गरिदिएँ है उहाँलाई, ल मलाई चाहिँदैन। ल बोल्नुहोस् मन्जिलजी, बोल्नुहोस् यार।
ल हान्जो राजाले पनि चाट हाल्न नपाएर तनाव छ फेरि।
हेन्जो सर च्याट हालौँ, च्याट मात्रै होइन चाट पनि हालौँ।
त्यसको चाड
तर जोस पवन दाई मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, दाईको बोली पनि ह्यान्डसम छ होइन, गफ पनि ह्यान्डसम नै गर्नुहुन्छ।
भाइ यता नजाउनु भाइ यार, यता नजाउनु,
हेर हेर लजाएर बुढा।
त्यतातिर नजाउनु, खास कुरोतिर नजाउनु। यहाँ जान्छ हेन्जो सरको कुरा सुन्न आएको यार म चाहिँ यार, खोइ त यार। विष्णु सरलाई त बुम बुम भनिसक्नुभयो, हेन्जो ब्रोले त अस्तिको दिनै भनेको बुम बुम होइन, अस्ति होइन धेरै दिन भयो
विशेष दाइले त 2350-80को रेन्जतिर तान्नु भएको छ, जुन कुरा मैले 1.5 वर्ष अगाडि डिपी नै बनाएर हिँड्या
होइन होइन, त्यस्तो होइन।
होइन। अब यो हिजो बनायो अरे विष्णु सरको भिडियो आइरहेछ हेर्नु एकछिन
अस्ति घट्दाखेरि 2380 होइन, हिजो अलिकति बढ्यो, अहिले 2700-2800।
राजाजी एकछिन, हिजो पनि भन्नुभएको थियो, हिजो क्यान्डल राम्रो बनाएको छ, अब भोलि एकपल्ट हेर्नुपर्छ भन्नुभयो। आज क्यान्डल हेरेर चाहिँ अब मुरुबुजु बनायो अरे, 2750 कि 40को धर्का गरिसक्नु भयो हेर्नुहोस् विष्णु सरले।
हो र।
हो त, अहिले भिडियो आइरहेछ, 10-11 मिनट भयो। हेन्जो अनि हाम्रो के अरे हाम्रो अर्को एकजना हुनुहुन्छ नि स्वरूप सर, उहाँहरूले त पहिले भन्नुभएको ठिक छ किन्ने लेभल हो, 2600 चाहिँ किन्ने लेभल हो भन्दै हुन्थ्यो। हेन्जो त पुरै मनै छोडे।
पुलिस भयो आज सेयर घाटा जान्छ कि क्या हो सरहरू?
बजार सर्किट नलागेको धेरै भएको छ, कुन दिन सर्किट लाग्ने हो।
त्यो सर्किट हामी हेर्न एकदम आतुर छौँ यार, त्यो दिन चाहिँ हाम्रो घुमन्ते सरलाई खोजेर ल्याउनुपर्छ।
तर अहिलेको लेभलबाट फेरि राम्रा स्टक्सहरू तपाईँहरूको हातमा छ भने एक दिन मात्र सर्किट लाग्यो भने फेरि 3000को अस्तिको 3000बाट झर्दै गर्दाको प्राइसमा पुग्छ हो मेरो स्टक्सहरू त अन्ठानब्बे सबै।
प्रोफिट भाइ मैले बिहान कुरा गरेको थिएँ होइन, एकदम मैले मान्छेहरूलाई भनिवरी कुरा गरेको थिएँ। 3 वर्ष अगाडि, ए 3 वर्षदेखि एउटा स्टक चाहिँ मैले अब त्यसलाई हेरेको मात्रै छु होइन, किनेको पनि छैन, 3-4 वर्षै भयो। त्यो स्टक मलाई किन्नु किन्नु लागेको छ भनेर मलाई अस्तिको दिनदेखि लागेको, हेर्नुहोस् किनेको छैन। त्यो कुन भन्दाखेरि प्रोफिट भएको कुनै जमानाको फेभरेट स्टक एनटिसी 70मा किनेको।
होइन एनटिसी त यस्तो भयो, एनटिसी त त्यो अस्ति एनटिसी हेर्नुहोस् न बजारको चालसँगै फरक चलिरहेको थियो त 2 महिना अगाडि, विगत 2 महिना अगाडिदेखि एनटिसी बजारभन्दा ठ्याक्कै अपोजिट चलिरहेको थियो र अब हिजो आजका दिनमा अलिकति मोमेन्टम ग्र्याब गरेर माथि चढ्न खोजिरहेको पनि छ होइन। कारोबार रकम पनि पहिलातिर भन्दा अहिले अलिअलि बढ्दै बढ्दै गएको छ। हुन त अब त्यो 8-10 हजार 10-15 हजार हुन्थ्यो, अहिले केही अलिकति बढी भइरहेको छ होइन। अब त्यही हो, अब यसको डिभिडेन्ड सिजन पनि आउनेवाला आउँदा अब यही हो हेर्नुहोस्, डिसेम्बर जनवरी फेब्रुअरी यही तिनवटा महिनामा हो होइन, कहिले गर्छ भन्ने कुरा हो।
मलाई त्यही डिभिडेन्डको डर लागेर 10 नगद दियो भन्दाखेरि फक्लकै पार्छन् भनेर, तर लेभल चाहिँ तलै थियो। मुख्य कुरो चाहिँ के भयो, अर्को कुरो के पनि भयो भन्दाखेरि एनआरआइसी भन्ने चिजलाई चलाउँथे बजार बढाउनलाई, एउटा माहौल क्रिएट गर्नलाई एचआरएल एनआरआइसी दुईवटा अलिक त्यसमा अलिक एकदम चाहिँ खराब समाचारहरू आइरहेको, राइट साइड क्यान्सल भएको कता के के, अब त्यो सरकार सँगसँगै खेलाडीहरू पनि अहिले अलिक चाहिँ घाइते अवस्थामा भएको कारणले गर्दाखेरि अब एनटिसी पो कता के हो साथीहरूले टाकाटुक्क पार्छन् कि भनेर लागेको।
2-3 दिनदेखि मुभ हेरेको 70मा राखौँ भनेको 72देखि झार्नै दिएन, अनि मैले छोडिदिएँ। अब यस्तो बजार चाहिँ
आज 85-87तिर क्लोजिङ छ।
आज बस्याल सरको त अर्को भिडियो पनि आएको रहेछ नि त।
82तिर 82।
आज विष्णु सरको बर्थडे हो।
किन
2023मा पनि बजार
गिफ्ट पाएँ।
त्यो बस्यालको बर्थडे होइन, श्राद्ध कहिले हो?
कहिले बढ्छ भन्दाखेरि चाहिँ आजबाट बढ्छ भन्नुभएको थियो अरे।
श्राद्ध
त्यो दिन चाहिँ बर्थडे थियो अरे उहाँको होइन, त्यो दिन बर्थडे थियो अरे। अनि आज पनि एउटा 7 घन्टा अगाडि एउटा भिडियो हाल्नु भएको रहेछ, बजार आजदेखि बढ्छ, मेरो बर्थडे के बजारले सेलिब्रेट गर्छ भनेर लेख्नु भएको रहेछ, भिडियो पनि बनाउनु भएको रहेछ।
बर्थडे होइन, श्राद्ध कहिले त्यो सोधौँ क्या। सेलिब्रेट त अब श्राद्धको सेलिब्रेट हो अब हेर्नु।
उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
ए हाम्रो धर्का दिने लास्टै लिँदै गर्ने यार, यार ताल्ने हुन्छ यार।
एकै मिनट मैले मजाले एक मिनट लिएँ है। म अब घर पुग्न लागेँ, बोल्दिनँ, मैले एक मिनट लिएँ।
त्यो बस्यालको श्राद्ध कहिले छ त्यो सोधौँ क्या।
हाम्रो मुक्का शास्त्रीजीलाई चाहिँ चित्त बुझिन्छ, म एकचोटि बुझाइदिन्छु उहाँलाई ल।
सिधै कैलाशपति दाइ, ल सिधै कैलाशपति सिसा दाइ।
बुझाउने बुझाउने।
अब सुन्नु है राम्ररी। एनबिए भनेको नन ब्याङ्किङ एसेट हो, गैर ब्याङ्किङ सम्पत्ति है। तपाईँले लोन लिनुभएको थियो, 1 करोड रुपियाँ तिर्नु भएको थिएन, तपाईँको सम्पत्ति लिलाम गर्दा गर्दा पनि बिकेन, तपाईँले पैसा पनि तिर्नु भएन है मुक्काजी। अब ब्याङ्कले त्यसलाई एनबिए बुक गर्छ भनेको नन ब्याङ्किङ असेट्स, गैर ब्याङ्किङ सम्पत्ति बुक गर्छ। त्यो भनेको के हुन्छ भन्दाखेरि उसले ब्याङ्कको ब्यालेन्स सिटमा गएर आफ्नो एसेट्सलाई चाहिँ के गर्छ, डेबिट गर्छ। अनि क्रेडिट कहाँ गर्छ त्यो पैसा? तपाईँको खातामा गर्छ, कर्जा तिर्नुपर्ने खातामा है। अब त्यो गर्दा कति गर्छ, तपाईँको मूल्याङ्कन माथि भयो भने तपाईँको पैसालाई पुरै पुग्ने गरी गर्छ, लोन रकममा सकार्छ। त्यो गर्दा के हुन्छ भन्दाखेरि चाहिँ उसको लोन सेटल हुन्छ, कर्जा तिरिन्छ। कर्जा तिरेपछि त्यसको चाहिँ नाफा त्यो कहाँ जान्छ, पहिला 100% प्रोभिजन गरेको थियो, त्यो प्रोभिजन नाफामा आउँछ। नाफामा आएपछि के हुन्छ, त्यसको नेपाल सरकारले 30% ट्याक्स पनि लान्छ। अब तपाईँको लोन पनि बाँकी छैन, सरकारले 30% ट्याक्स पनि खाइसक्यो, अनि तपाईँले के को प्रोभिजन गर्नुहुन्छ मलाई भन्नुहोस् त? त्यसपछि 20% तपाईँको 10% कर्मचारीले बोनस नै खाइसक्यो, उता गएर तपाईँको जनरल रिजर्भमा 20% गइसक्यो, 2% चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टमा गयो, 1% सिएसआरमा गयो, बाँकी रहेको 49.77। अस्ति प्रमोद सरलाई यहाँ मैले बुझाएको यही हो हिसाब हो। त्यो हिसाब चाहिँ गएर तपाईँको रेगुलेटरी रिजर्भमा बाँड्न नमिल्ने नाफा, तर बाँड्न नमिल्ने रेगुलेटरी रिजर्भमा गएर नियामकीय रिजर्भमा गएर बस्छ है। अनि त्यो भइसकेपछि के को प्रोभिजन हो भने भन्नु त, त्यहाँ नचाहिने त्यहाँ ऊ बसिरहेको थियो, त्यो बसिरहेको बुँदा हटाएको मात्रै हो के। यति भन्दा नि बुझ्न नखोजे भएर मैले कसरी बुझाउनु तपाईँलाई भन्नु त, हुँदै नभएको लोनको के प्रोभिजन गर्ने? अब बुझ्नुभयो कि अझ नै बुझ्नु भएन? अब नि बुझ्नु भएन भने चाहिँ मैले दुईवटा हात उठाएर राम राम भन्ने हो। प्रोभिजन गर्ने भनेको लोन उठ्दैन कि भन्ने डरले एउटा रकम चाहिँ तपाईँको नबाँड्न पाउने गरी त्यसको लागि चाहिँ व्यवस्था गरेर नियामकीय व्यवस्था अन्तर्गतको चाहिँ तपाईँको लोन लस प्रोभिजन भनेर भोलि जोखिम हुन सक्ने एक्सपेक्टेड क्रेडिट लसको लागि छुट्याएर राख्ने पैसो हो। जब त्यो लोनै बाँकी भएन, एनबिए बुक गर्दा त्यो लोनै सेटल भयो, पैसा पुगेन भने के हुन्छ भन्नु होला। पुगेन भने त्यो खर्च बुक हुन्छ ब्याङ्कको, नाफाबाट घटिसक्छ। अब जब लोनै बाँकी छैन भने तपाईँले के प्रोभिजन राइट ब्याक गर्नुहुन्छ भन्नुहोस् त? प्रोभिजन त एनबिए बुक गर्दा पहिल्यै राइट ब्याक भइसक्छ। त्यो अनावश्यक मुद्दा थियो, त्यो बुँदा हटाइदिएको हो, त्यति हो। अब यो 3, 4, 5 वर्षदेखि चाहिँ यही नै भइरहेछ। अहिले त्यहाँ भएको ए यो अनावश्यक बुँदा रहेछ भनेर हटाएको मात्रै हो, बुझ्नुभयो नि? हुँदै नभएको लोनलाई प्रोभिजन नै गर्नु परेन, हुँदै नभएको चाहिँ प्रोभिजन राइट ब्याक पनि हुने भएन। पहिले कुखुरा मारेर खाइसक्नु हो, अब कुखुरा पहिला कि अन्डा पहिला भनेर काम लागेन। कुखुरो पनि छैन, अन्डा पनि छैन। अन्डा अम्लेट बनाएर खाइसक्नुभयो, कुखुरो पनि तपाईँले सेकेर खाइसक्नुभयो। त्यति बुझ्नु होला। अब होइन प्रोभिजन राइट हुन्छ राइट ब्याक हुन्छ भन्ने भने चाहिँ मैले केही भन्न सकिनँ। मैले त्यसपछि चाहिँ राम राम भन्ने हो।
हेलो सरहरू, यो एउटा स्टकको बारेमा भन्नु पर्यो मलाई। यो एसएनएलआईले यसपालि डिभिडेन्ड दिन्छ कि दिँदैन?
दिन्छ दिन्छ, केही त पक्कै दिन्छ, पखाउनु न, दिन खोज्दैछ।
कम्पनीले पैसा कमाएको भए दिन्छ, नकमाएको भए दिन्न।
अनि यो
कमेन्टतिर पुरै बुझाउने कार्यक्रम हुँदै थियो, पक्कै पनि कोही न कोही त माथि आउनुहुन्छ भनेको सिसा सर आउनुभयो, ल ठिक छ। अब
धर्का हेर्दा कस्तो छ त एसएनएललाई भनिदिनु न।
एक्सपर्ट भनेको हाम्रो हेन्जो ब्रो हो, हेन्जो ब्रो हुनुहुन्छ भने होइन भने हाम्रो प्रोफिट भाइ हो होइन, धर्का एक्सपर्ट भनेको चाहिँ
ल हेन्जोजी हेरिदिनु त।
एसएनएल 3 महिना अगाडि नदिने भनेको थियो त। एसएनएल
SNLI।
Hello
नदिने भनेको थियो 2-3 महिना अगाडि।
हजुर सुनिरहेछ सिसा सर भन्नुहोस्।
धर्काजी,
हजुर सर, हजुर।
हाम्रो सरले के भन्नुभएको बुझिएन कुरो।
तपाईँको एउटा माल बोकेर हिँड्ने ट्याङ्कीजीलाई त्यो मालले बजारबाटै हराइदियो। अनि त्यो माल तपाईँले पनि बुझाउनु भएको हो 400 कतितिर, त्यो माल तपाईँले फेरि लिनुभयो कि लिनु भएन? तपाईँले लिन्छु भन्नुभएको थियो, त्यही भएर सोधेको।
मैले लिइसकेँ होला त्यसो भए।
10 रुपियाँ माथि अहिले भन्दा?
खै कुन माल हो फेरि 10 रुपियाँ माथि त गएर किने छैन मैले कुनै पनि
होइन, आजको रेटभन्दा 10-15 रुपियाँ माथि हो लिएको।
होला। त्यसो भए त कुन कुन चिजको कुरा हो यो?
तपाईँको एउटा स्क्रिप्ट ट्याङ्कीजीले बोके बोकै हुनुहुन्थ्यो त?
डेभलपमेन्ट ब्याङ्क हो?
होइन होइन, पानी कुनै बेला मैले मसँग पनि छ भनेको थिएँ त, मैले पछि बेचेको, मैले बेचेँ है भन्दै थिएँ त।
ए हाइट मैले बिर्सेँ नि अब कुन पो हो त अब।
अरे एउटा पिएचसिएल भन्ने थियो है, ट्याङ्कीजीले त्यत्रो पिएचसिएल बोकेर तपाईँ चाहिँ बिर्सिने यार।
ए अस्ति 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 किनेर होइन 8-10 रुपियाँ खाएर बेचिसकेँ फेरि मैले।
अँ
आज बाहिर थियो होइन।
कहिले खानुभयो? ए बुझेँ मैले, ल 80 लिएर 90 बेच्नुभयो।
हामी अस्ति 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 74-75तिर छिरेको एक लोट।
ठिक छ, त्यसो भए ठिक छ।
यो फेरि राडरमा आएको छ हिजो आज। अस्ति 80देखि तल आएपछि
ए पिएचएल
फेरि हुन्छ।
पहिला
ओके।
पाण्डेजीको नि रडारमा 80देखि तल आएपछि आउँछ भन्दै हुनुहुन्थ्यो, तपाईँहरू सब एउटैहरू हुनुहुँदो रहेछ यार।
ए
होइन होइन, यहाँ जमाना मसँग थियो सबै राम्रो भएको भएर टर्बाइनमा दोर्दी कोरिडोरको एउटा समस्या थियो, टर्बाइनमा पनि समस्या रहेछ, त्यो थाहा भएपछि टर्बाइनमा पनि रहेछ है साथी हो म निस्केँ भनेर मैले भनिदिएको। मसँग भएको स्टक दुई तिनवटा बजारमा नाम थाहा भएको मध्ये एउटा त्यो पनि थियो के। तपाईँहरूलाई त्यति बेला कुन कुन थाहा थियो भने 270 80 260 70 हुँदा माई खोला थाहा थियो, मैले भन्थेँ के गर्ने मैले राख्न सकिनँ।
हो।
एउटा युएमएसएल थाहा थियो तपाईँहरूलाई, त्यो पनि मैले 400 भन्दा माथि राख्न सकिनँ। एउटा तपाईँहरूलाई एनएलआइसी थाहा थियो, त्यो रहिरहेको छ यो उभरि नै मसँग भएको स्टक। अनि एउटा तपाईँलाई कुन थाहा थियो भन्दा एउटा पिएचसिएल थाहा थियो, पिएचसिएलको टर्बाइनमा पनि समस्या भन्ने थाहा भएपछि म एक्जिट भएको थिएँ। मैले भने पनि थिएँ यो टर्बाइनकै समस्या रहेछ भनेर।
ए हजुर।
पछि टर्बाइनको समस्या अहिले समाधान भएको छ, समाधान भएपछि मसँग छैन, तर टर्बाइनको समस्या समाधान भएको छ है भनेर मैले भन्दै थिएँ।
ए हजुर हजुर।
तर बिजुली इभ्याकुएसन पनि त्यो धारा पानीतिर कताबाट चाहिँ अलिकति इभ्याकुएट गरेका छन् र कति गरेका छन् मलाई थाहा छैन, फुल इभ्याकुएसन चाहिँ छैन, तर पहिला जस्तो आम्दानी चाहिँ जेनेरेट नहुने हुँदैन होइन। अनि त्योसम्म चाहिँ थाहा थियो। अनि यो चाहिँ हाम्रो धर्का शास्त्रीजीले एकदम उ गर्ने भएर उहाँलाई त्यो भएर जिस्काएको के अरे, अब कोर्टमा कुरा गर्दा बुझ्नु भएन, त्यही भएर नाम बित्यो उहाँको।
ए मैले बिर्सेछु क्या, धेरै भयो नि त यो हाइड्रो फेरि धेरै भइरहन्छ।
अनि ट्याङ्कीजीले त त्यसलाई श्रीपृथ्वी बनाएर बोकेर हिँड्नुभएको थियो, बिहानै त्यही साँझ त्यही भन्नुहुन्थ्यो त, 600 700
केजीले पैसा कमायो, त्यसमा भयङ्कर पैसा कमायो
हो।
कमाए कि। अनि भनेपछि अरूलाई अरू सके उहाँले कमाए हो।
नि। त्यो तपाईँको उसले खुल्लम खुल्ला भनेदेखि नै लौ लौ 150-200 रुपियाँभन्दा माथि बढ्यो। अनि उनको फेरि किनेकै देखाएको थियो क्या, किन्छन् पनि अलिकति राम्रो, एउटै दुइटै स्टकमा मात्रै किन्छन् कि झट्ट हाल्ने, त्यसमा नि पैसा कमायो।
अब आज पनि एउटा इनसाइड बार बन्यो रहेछ यसमा होइन, इन्भर्टेड ह्यामर आज इनसाइड बार। अब भोलि हेरौँ न, भोल्युम सहित माथि जानु थाल्यो भने चाहिँ इन्ट्री गरौँला।
यसको त बिजुलीको इभ्याकुएसन बुझ्नु के, त्यो बुझेपछि धेरै चिज सकिन्छ।
बिजुली त यिनीहरूले बेचेर पैसा कमाउँदैनन् यसरी सर, के अरे सिसा सर, बिजुली बेचेर पैसा कमाउँदैनन्।
कहाँ 54 मेगावाट 54 मेगावाट चाहिँ हजुरको इभ्याकुएट हुने भने त किन नकमाउने र पैसा त छाप्छन्।
अब त्यो पर्सनल लाइन बनेकै छैन, प्रकाश दाइले के जग्गै दिनु भएको छैन अझै।
त्यो अलिकति इभ्याकुएट गरेका छन् कि अल्टरनेट निकालेर बिजुली ट्रान्सफर भइरहेछ त्यहाँबाट, तर त्यो लेभलमा भए फुल गएको छैन, कति गएको छ मात्रै बुझ्नु।
त्यही त, त्यो 5वटा हाइड्रो छन्, पुग्दैन क्या यिनीहरूलाई, थोर थोरै, अनि कहिले पालै पालो के कसरी मिलाउँछन् कुन्नि खै।
अहिले पहिलाभन्दा धेरै इभ्याकुएट भएको छ के कुरो त्यो
छ अलि छ, अलि बढेको छ। अस्ति एचपिपिएलले चाहिँ एकचोटि चाहिँ राम्रै रिपोर्ट निकाल्यो, फेरि यसपालि चाहिँ सेलायो।
इभ्याकुएट भएको छ।
अब यो भोलिको क्यान्डल हेरौँ होइन, भोलिको के हुन्छ। अब फेरि 80 माथि बस्ने सम्भावना देखियो, भोल्युमसहित कारोबार हुन थाल्यो भने जाउँला, नत्र भने चाहिँ यतै साइडवेज बस्छ है। तर सेटअप चाहिँ बनेको छ है आज। अब क्लोजिङ चाहिँ भोलिको कता हुन्छ भन्ने कुरा मात्रै हो।
सेटअप त अब प्रमोटरको कति सेयर लक छ, कति सेयर चाहिँ बेच्न मिल्ने छ भन्ने थाहा हुनु पर्यो अर्को तपाईँलाई अहिलेको पोइन्टमा।
स्टकको त्यो त सबैको बेच्न मिल्ने
तर प्रमोटरले यो सेयर यो पैसामा बेच्दा चाहिँ फुल घाटामा छन् है। यो बहुत पुरानो प्रोजेक्ट हो, बहुत पुरानो प्रोजेक्ट हो।
हो। कहाँ 11-12 वर्ष भयो होइन,
बिचरा 400 त तिनीहरूको खरिद छ होला यार ब्याज त 10-12 वर्षमा धेरै लगायो।
11-12 वर्ष भयो, 12 वर्ष भयो।
अनि बिचमा एकचोटि खुरापाती गरेर नकमाउँदा डिभिडेन्डहरू अलिकति दिए
मेरै साथीहरूको भाइहरूको छ, त्यो त मेरै साथीहरूको भाइहरूको छ, फाइदा छैन, दिक्कै छैन।
मान्छे। यसबाट निस्केर अर्कोमा हालेर त्यो हाइड्रो बनाएर आइपिओ आएर लकिन खुलेर बेचेर त्यहाँबाट निकालेर अर्कोमा नै हालिसके। त्यति बेला वाक्क 2 वर्ष राखेर वाक्क परेर बेचेका साथीहरूले मेरो, मसँग त थिएन।
होइन, यहाँ बदमासी गरे के सिसा सर, यसमा बदमासी गरे, यसमा कसले बदमासी गरे भनेपछि मेन प्रमोटरहरू हुन्छन् नि, त्यहाँ अलिकति चलखेल गर्नेहरूले, उनीहरूले बदमासी गरे। हेर्नुहोस्, एउटा झोलाको कम्पनीलाई उनीहरूले कसरी के के गरे, मर्ज गरे हेर्नुहोस् होइन, आफ्नो किता फ्रीको बनाए, के के गरे। सानो पैसा हाल्ने प्रमोटरहरू चाहिँ फसेका हुन्, उनीहरू त फसेनन् नि त। यहाँ चाहिँ भएको थियो हेर्नुहोस्, ठ्याक्कै यता आइपिओ आउनु अगाडि अलिकति चलखेल भएको छ यसमा, त्यही भएर हेर्नुहोस्। अनि पैसा हाल्ने प्रमोटर डुबे होइन, घाटामा परे। यदि त्यस्तो नगरेको भए चाहिँ कम्पनी लो क्याप हुन्थ्यो होला, के हुन्थ्यो होइन।
त्यसको प्रमोटरको चाहिँ पैसा उठेको छैन आजसम्म, जो प्रमोटर बिचमा निस्केन उसको उठेको छैन।
छैन छैन, तर त्यो
उठ्नलाई कुर्नै पर्छ एकछिन।
एउटा झोलाको कम्पनीमा चलखेल गरे कि यिनीहरूले, तिनी जसले चलखेल गर्न पाए तिनीहरूलाई फाइदा छ, अरू त घाटामै हो सबै। 12 वर्ष भयो।
धर्का शास्त्री सर, हाम्रो प्रकाश सर त कहाँ चाहिँ उसमा जानुभयो त, तल उद्धार गर्दै भनेर सरहरू भनिराख्नु भएको छ त।
कहाँ जानुभयो प्रकाश दाइ फेमिली?
कहाँ गलत रूपमा फस्नु भएको छ अरे, कता पस्नु भएको छ अरे?
ए त्यो गीत बजाउँछन् त्यहाँ, त्यो गीत होइन होइन, त्यो गीत बजाउँछन् त्यो रुममा त्यो भाइहरूले।
18+ ग्रुपमा हुनुहुन्छ अरे अहिले पुरै। ए हो, ए
खै मलाई चिनेको हो कि के हो थाहा छैन, जाने बित्तिकै तान्छन्, मोडसोड दिन्छन् होइन।
गरेर अनि म पनि गएर हेरेर आएको त नि, बा फस्नुभयो कि भनेर नि।
के गीत बजाएछन्?
तपाईँहरूलाई हामी के कारणले विज्ञ मान्ने, जब कि तपाईँहरूले भनेको कुरा केही पनि मिलेकै छैन। जहिले प्रफिट भाइ सही हुन्छ बजारमा सन्तोष दाई।
खै माथि टपिक के छ अरे? ए टपिक अझै त्यही छ त अनि ल।
यो सन्तोष दाईकै काम मलाई 100%
होइन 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 होइन, म आज अघि भर्खर मात्रै आएको हो, मैले होइन।
प्रफिट भनेर यहाँ अरूले लेखेका लाटो दाइले लेखेको भए चाहिँ प्रफिट ए यहाँ त्यहाँ आउँथ्यो होइन। प्रफिट भनेपछि तपाईँले लेखेको हो ल।
होइन होइन, यो मैले होइन, यो कसले हो थाहा छैन, मैले त लेखेको छैन, म त सिधै भन्छु नि।
यो मन्जिल दाइले लेखेको पनि हुन्छ सर, प्रफिटै भन्नुहुन्थ्यो मन्जिल दाइले नै।
ए लेखे कसले भनेपछि होइन, लक्ष्मी दाइले नै होइन।
तपाईँले हो यो लेखा हेर्नु तपाईँले हो।
होइन कसम होइन, मैले कसम होइन प्रफिट भाइ, मैले होइन, मैले होइन।
कसले लेखेको त?
ईशा सर गफ गर्दैन हुन्छ, तपाईँहरू दुईजना गफ गरिदिन्छ कन्टिन्यू है। मैले प्रकाश सरको त्यो भएर मात्रै यसो छ्यास कुरा इन्फर्मेसन
म नि अब यहाँ घरतिर पुग्न पुग्न आँटेँ, यहाँ बाहिर छु, सुन्छु होइन।
प्रकाश त छाडा बोलेर बस्नु भएको
धर्काजीलाई देखेर जिस्काउन मन लागेर सोधेँ मैले।
अब मैले त अस्ति एक लट किनेको हो होइन, अनि हामी धेरैजनाले किनेको थियौँ अस्ति 80को लाइनमा। कसैले बेच्न भ्याउनु भयो, कसैले चाहिँ बेच्न भ्याउनु भएको छैन, बोकेर बस्नु भएको छ। मैले चाहिँ बेचेँ हेर्नु।
सर तपाईँलाई एउटा दिइहाल्छु, तपाईँले मैले एकपल्ट माइक्रो फाइनेन्सको बारेमा के छ तपाईँको चाहिँ ऊ भनेर सोधेको थिएँ होइन, ओपिनियन यसपालि चाहिँ के छ अब अहिलेको अवस्थामा पनि?
आराम आराम के छ आराम? म एउटा चिज लिन आएँ।
माइक्रो त अब किनेर राख्ने हो, माइक्रो अहिले त कम्तीमा 30% नाफा खाने हेर्नुहोस् माइक्रोमा। किन भनेपछि हेर्नुहोस् है, माइक्रोमा लजिक छ हेर्नुहोस्। माइक्रोको तपाईँले जुन माइक्रोको हेर्नुहोस्, दुईवटा कि तिनवटा बाहेक माइक्रोको इन्ट्रेस्ट इन्कम बढेको देखिन्छ, दुई तिनवटाको चाहिँ घटेको छ हेर्नुहोस्। इन्ट्रेस्ट इन्कम बढेको छ, इपिएसहरू बढेको छ, सबै बढेको छ होइन। अब 7 लाख अनि के अरे लोन दिन मिल्थ्यो, अब चाहिँ त्यसलाई 15 लाख बनाइदिएको छ भनेपछि यिनीहरूको व्यापार अलिकति बढ्छ होइन।
माइक्रो चाहिँ अब लो क्यापमा चाहिँ खै म चाहिँ जान्न हेर्नुहोस्, जानुहोस् पनि भन्दिनँ होइन, किनभनेपछि भोलि समाजको अवस्था अरूको पनि हुनसक्छ होइन। मर्जमा चाहिँ जाने कन्फर्मै हुन् है, ढिलो चाँडो जान्छन्।
लोक्यामा।
त्यही भएर हेर्नुहोस् होइन, सकेसम्म चाहिँ अर्को कुरा चाहिँ जुन माइक्रोहरूले चाहिँ ब्याङ्कहरूबाट फन्ड पाउँछन् क्या बेस रेटमा, अब त्यो हुन्छन् नि, अन्तबाट लिँदाखेरि चाहिँ पाउँदैनन्। जस्तै आफ्नै ब्याङ्कको छ नभए चाहिँ ठुलो संस्था हो भने चाहिँ पब्लिकबाट पैसा उठाउनु पाउने हो भने चाहिँ उनीहरूको चाहिँ कस्ट कम हुनसक्छ होइन, त्यो पनि हेर्नुहोस्। त्यस्तामा जानुभयो भने चाहिँ भोलि चाहिँ मर्जसुकै जेसुकै भए पनि घाटा पर्दैन क्या।
अनि ब्याङ्कको चाहिँ लोन गएको छैन रहेछ, माइक्रोको चाहिँ लोन गएछ सर।
टक्क हेर्नुहोस् न, त्यो इन्ट्रेस्ट इन्कम हेर्नुहोस् त कति बढेछ, थाहा भइहाल्छ नि।
अनि एनपिएल चाहिँ आउँदैन रहेछ सर।
एनपिएल पनि हेर्नुहोस् न, पहिला डाटा हेरेर कुरा गर्नु न, त्यहाँ गएर कम्ती 10-12वटा माइक्रो हेर्नुहोस् अनि कुरा गर्नुहोस्।
ए हुन्छ सर, हुन्छ।
हेरिहाल्नु न, हेरिहाल्नु न, अहिले हेर्नु न, ल अहिले हेर्नु न।
एनपिएल उठाइरह होला। होइन, एनपिएल उठिरहेको छ कि के छ, मैले त हेरेको छैन, त्यही भएर सर।
ए त्यस्तो एनपिएलमा त्यस्तो धेरै रिकभर देखाएको छैन सर होइन, तर त्यो ब्याज आम्दानी मात्रै बढेको छ क्या, एनपिएल त्यस्तो रिकभर चाहिँ भएको छैन।
हजुर हजुर।
रिकभर भन्नु त सकियो नि, उछिटी गर्ने कुरो त
त्यही भने अहिले तपाईँले यो मूल्यमा माइक्रो किन्न पाउँथ्यो भने यार एनपिएल रिकभर भएको भए तिनीहरूको इपिएस र डिपिएस कति आउँथ्यो भने त्यो रिकभर भयो भने।
500मा माइक्रो छ नि त। अनि
माइक्रो पनि फेरि धेरै छ अनि।
त्यही त, त्यसबाट छुट्याउनु पर्यो हेर्नुहोस् होइन। अनि म्यानुफ्याक्चर ठिक छ सर, ठिक छ। अस्ति हामीले कुन सिमेन्ट भनेको थियौँ होइन, त्यो सिमेन्ट चाहिँ मैले एउटा अब यता जाँदा हुन्छ कि भनेको।
अनि यहाँ बसेर बढ्छ त।
सिमेन्ट तपाईँ जुनमा हुनुहुन्थ्यो पहिले ठिक थियो, त्यतातिर तपाईँ कता कता कुद्दै हुनुहुन्थ्यो?
अँ धर्का शास्त्री सर, यहाँ बसेर बढ्छ त।
त्यो मैले किन्न विचार गरेको होइन।
तपाईँ बाघचाल जस्तो खेल्दै हुनुहुन्छ हेर्नुहोस् है,
हजुर
बाघचाल खेल्दै हुनुहुन्छ, धेरै चकचक नगर्नु सिमेन्टमा हेर्नुहोस् सरकारी सर।
अनि धर्का शास्त्री अब म्यानुफ्याक्चर भने उठ्छ भन्छन् नि त मार्केटतिर, के हो कुरो?
होइन, त्यो पुरानै सिमेन्ट हो मैले किन्ने प्रायः होइन। अनि यसपालि नयाँ पनि एउटा राम्रो देखायो मैले होइन।
होइन, सिमेन्ट होइन क्या, इन्डेक्स भनेको मैले।
इन्डेक्स त इन्डेक्स हेर्दिनँ मैले, इन्डेक्समा के लिनु पैसा कमाउनु पर्यो।
अनि अघि हेर्छु भने होइन, सेक्टर हेर्छु भने होइन त, फाइनेन्स सिमेन्टी
अलिक शङ्कास्पद इन्डेक्स छ क्या यहाँनिर, के हो त्यो?
त्यो भोलि इन्ट्री हान्न पर्ने हो कि यो त, त्यो
सेक्टर म्यानुफ्याक्चर उठ्छ भने होइन त।
ब्रेकिङ न्युज है, ब्रेकिङ न्युज, ब्रेकिङ न्युज
भोलि इन्ट्री हान्न पर्ने हो त।
तर हेर्नु न त्यहाँनिर अलिकति के हो के हो भन्ने भएको छ क्या।
प्रकाश दाजु।
हेर्नु है, मैले म्यानुफ्याक्चरिङ इन्डेक्सको हेरिरहेको छु। अब तपाईँको त्यो अल टाइम
तल 5वटा क्यान्डल बने, एउटै लो एउटै छ लगभग होइन। अब माथि आएर फेरि सेम त्यस्तै भयो, तिनवटा बहिनीलाई भइसक्यो ट्रेडमा पनि।
अनि त्यसमा चाहिँ
यता सुन्नुहोस् त, यता सुन्नुहोस् त,
फेरि हाई बेटा स्टक चाहिँ सबै तल छन् क्या, अनि तललाई ब्रेक गरायो भने त सक्यो त, सिमेन्टी बढ्यो भने त ब्रेक हुन्छ त फेरि। अब फेरि तिनीहरू चाहिँ बढाएको छैनन् क्या अलिकति त्यहाँ चाहिँ।
हो ल एकजना सरको कुरा सुनिदिउँ त, उहाँको कुरा के हो ल।
फेरि म पनि त्यस्तो छ। सर्वोत्तम हेर्नुहोस् होइन, सर्वोत्तम बेचेर मैले बसाएँ हेर्नुहोस्, बोनस खाएर घट्छ होला भनेको धर्का सर्का तोडेर आउँदा पनि तपाईँको तल पुरै सपोर्ट दिएर बसाए बसाइ छन्, झट्नै दिँदैनन्। शिवमको त्यस्तै छ। अब सोनाहरू पनि सबै घटाएका छन्, जिसिआइएल पनि घटेर बसेका छन् हेर्नुहोस्, इन्डेक्स फेरि माथि छ। अब यो ब्रेकै गराउँछन् कि भन्ने पनि डरमर्दो भएछ हेर्नुहोस् है। अब सबै बढाए पनि छैनन्, त्यो बिएनएल कता के केहरू पनि कुनै पनि बढाएको छैन, मात्र सागर। अनि अर्को कुन छ अर्को प्योर स्योर होइन, प्योर त होइन, अरू केले त्यहाँ सपोर्ट गरेको छ हाम्रो अहिले जुन उसमा पुर्याएको छ नि, एउटा सागर डिस्टिलरी भयो, अर्को कुन छ आइपिओ आएको, अर्को कम्पनी हेर्नुपर्छ यहाँनिर। एसवाई प्यानल पनि हो
यता सुन्नुहोस् न, यता सुन्नुहोस्, नयाँ न्यू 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 अपडेट है।
त्यो, त्यस
पवन सर, यो कुरा छोडौँ, भोलि के किन्ने त्यो सिधै डाइरेक्टतिर जाउँ क्या।
यहाँ प्रकाश दाजुको होइन अपडेट भयो, मैले गराइदिएँ अपडेट गराइदिएको। उहाँ चाहिँ अरू अरू क्लब जान आउने, यति नै भने है। कमेन्ट पनि पढ्नु त।
भइसकेको छ। ओएमपिएल पनि रहेछ। ए साथीहरूलाई भएको कुरो भने ज्वरो आउँछ, के गर्ने, अप्ठ्यारो छ है।
किन्ने भोलि त्यो भन्नु न, भोलि के किन्ने?
दुलाल, भोलि त खै के ठोक्ने होला यार।
के हामी भोलि दोल्ती ठोक्ने? दोल्ती।
डोल्टी? डोल्टी त ठोक्ने ठाउँमै छ नि यार। मैले आज 200 मैले अलिकति राखेको, आज दिएन नि यार, एक थोरै मात्रै दियो।
चाम देखिरहेको छु है। मेरो पनि खातामा आशा लाग्यो होइन।
डोलालजी, डोलालजी, त्यो 44वटा हाइड्रो किन्ने को हो भने थाहा छ?
हजुर हजुर। ए मलाई कहाँ थाहा हुन्छ सबै कुरो।
तपाईँ मलाई एकदम चासो भएछ क्या त्यो कसले हो त्यो
कसले किन, कसले? हजुर।
हजुर,
सर मलाई भनिदिनु पर्यो।
त्यो रिलायन्स स्पिनिङ मिलको 46 जनालाई एक एक किता मात्रै दिया हो।
खै थाहा छैन सर त्यो त, मैले त भरिनँ।
न्युज त त्यस्तै आयो त, एकजनालाई 46 किता होइन कि 46 जनालाई एक एक किता दिएको भनेर आएको छ त।
ए रमाइलो गरेछ त त्यसो भए।
अनि मिनिमम
वैदेशिक रोजगारमा जुन 46 किताको अर्डर बाँकी रह्यो भन्नाले 50 किता नपुगेको 46 किता जुन बाँकी रह्यो 46 जनालाई एक एक किता दियो भनेर आएको थियो।
हजुर रमाइलो गरेछ ल।
भाइ के हो, परे परेन?
अब आफू त वैदेशिक रोजगार परिएन, वैदेशिक रोजगारवालालाई हुन थाहा हुनु होला नि।
मैले त भरिनँ हेर्नुहोस् होइन, धेरै बाटो भएर।
के किन नभरे भने के तपाईँहरू पनि बोरेको पछि लागेर हुन्छ भने यो महँगो भयो आउन हुन्न भन्ने बोरा भर्नेवाला हुन्। अर्काका पैसा अर्काको खातामा 42,000 पठाउनु गाह्रो भएन भने 100 जनाको भर्ने भए 4,20,000 पैसा पठाउनु परेन अर्का, के अरे 42 लाख पठाउनु परेन अर्का खातामा।
त्यो पनि होला, त्यो पनि होला।
10 लाख मात्रै भर्ने भए 4,20,000 पठाउनु परेन, 10 जनाको मात्रै बोरा भर्ने भए।
र हामी यहाँ चार पाँचजनाले चाहिँ पहिला चाहिँ घोराइ पनि भरेको थिएनौँ, यसपालि यो पनि भरेनौँ।
51 51 किता हो त अनि यो काण्ड दोहोरिन्छ जस्तो सम्झिनु भयो त्यसो भने। घोराइ नभएर त ठिकै गर्नु।
कता कता भित्रैदेखि भर्न मन लागेन मलाई, हेर्नुहोस् होइन।
अनि धर्का साथी सर 44बाट कुन हाइड्रो किनेको छ हौ?
किनिरहेको हुन्छ त त्यसले।
अनि डोल्टी हान्ने हो त, हानेको हो त।
44मा अलि जल्दी हाने खातामा आइपुग्यो।
त्यो 44 हिजो आज हेर्नुहोस् होइन, लगभग हाइड्रो मात्रै किनिरहेछ क्या त्यसले। हाइड्रो राम्रो एकुमुलेसन गर्दैछ
यस्तो छ दोल के अरे 44मा चाहिँ इन के अरे संस्थागत लगानीकर्ता पनि छन् क्या अलिअलि होइन, नाम चलेका।
जस्तो होइन। 44मा आज मात्रै हेर्नुहुन्छ भने होइन, यसले चाहिँ युएसएचइसी किनेछ होइन, अपी किनेछ होइन, एसपिडिएल किनेछ होइन, एकेपिएल किनेछ होइन, एचआइडिसिएल पी चाहिँ यसले किनबेच सधैँ गर्छ होइन, घलेम्दी किनेछ, केपिसिएल किनेछ, वरुण किनेछ, लगभग हाइड्रो मात्रै हुन्छ क्या उसँग हिजो आज भाइ।
त्यो त उठ्ने बेला हुँदैछ उसेक। हाइड्रो उसँग होइन, सबैसँग हाइड्रो नै हुन्छ आजकल।
होइन होइन, उसको धेरै छ क्या, उसको धेरै छ। उसको टार्गेट हिजो आज पहिला हाइड्रो हुन्थेन उसँग होइन, एसपिडिएल मात्रै हुन्थ्यो उसँग पहिला है किनबेच गर्ने, अहिले जम्मै हाइड्रो मात्रै छ उसको।
यस्तो छ, तपाईँलाई म एउटा कुरा भन्ने अब, एउटा कुरा भनिदिन्छु है त। अहिले त्यहाँबाट किनेको भनेको इन्स्टिट्युसन जसको ब्रोकर खाता हुन्छ नि, तिनीहरू जस्तै फाइनेन्सहरूको लगभग लगभग त्यहाँ एक दुईवटा पाँच छवटा देखाएको थिएँ मैले होइन।
उम्, उम्,
44वटा काम गर्ने फाइनेन्सले अब ब्याङ्क त किन्दैन नि त, किन्ने भनेको हाइड्रो हो।
उम्,
म्याक्सिमम् फाइनेन्सहरूको होल्डिङ लिस्ट हेर्दाखेरि हाइड्रो देख्नुहुन्छ तपाईँहरूले। अब त्यसमा अहिले भनेको यो पुसभरि भनेको पुस 15सम्म, पुस 10सम्म अलिअलि किता उठाउँछन् हेर्नुहोस् है। यो मेरो विशुद्ध हावा एनालाइसिस है, फेरि मिल्छ नि सक्छ, नमिल्नु पनि सक्छ फेरि।
हजुर हजुर हजुर।
त्यो त थाहा छ, भन्नु पर्दैन हेर्नुहोस् होइन, तपाईँले भने थाहा भइहाल्छ हेर्नुहोस्, अरू कुरा गर्नुहोस्।
अनि दोलाल सर, दोलाल सर, यो बिएचडिसी भन्ने कस्तो हुन्छ?
हजुर हजुर।
खास राम्रो हाइड्रो हो यो?
पिएचडी हेर्नु मलाई 600 माथिको हाइड्रो नसोध्नु होइन, 600 माथिको हाइड्रो मलाई न्यू आइपिओ भए सोध्नु। अब त्यो चलिसकेको।
600 माथिको। तपाईँ कति राम्रो अपडेट रहेछ यार दोलाल सरको,
हजुर भन्नु न।
कति राम्रो अपडेट रहेछ यार। 600 माथिको भन्नुभयो, प्राइस हेर्नु भएको छ तपाईँले?
छैन कि मलाई मैले किनेकै छैन।
होइन, अनि तपाईँले यार 600 माथि भनिदिनु भयो, अनि प्राइस अर्कै छ। अनि
होला क्या 580, 590, 480 होला क्या, मैले चाहिँ किने छैन कि त्यो बुझ्नुभयो नि।
मैले कस्तो छ भनेर सोधेको क्या, तपाईँलाई थाहा नै छैन त्यसको?
पिएचडिसी बिडिसी म मेरो मैले नकिने यस्तो मलाई थाहा नै हुँदैन है।
ए ओके ओके, म त तपाईँलाई सबै थाहा छ कि भनेर म त सोधेको, ठिकै छ।
होइन, मलाई थाहा हुँदैन, उहाँले मलाई फसाउँछ नहोला। म यहाँ प्रमो के अरे एडभर्टाइजमेन्ट गर्न आएको हो, म कसैलाई ज्ञान बाँड्न आएको होइन, म कसैलाई धनी बनाउन आएको होइन है।
उम्, उम्, उम्,
स्पष्ट कुरा छ मेरो।
उता पापाले दोस्रो ल्याइसके, अमला दुई काण्ड मचाउँदैछन् उता।
हो।
अनि तपाईँ पनि गएर यसो त्यता यसो च्यापचुप पार्नु के गर्नु, के हो कुरो यस्तो तालले
ठिक छ।
ल फेरि बढी बोले, फेरि बढी बोले यिनी।
होइन? होइन, ऊ त्यही हो, पापा जताउति चाहिँ जान्नेलाई के चाहिँ भन्नु ल भन्नुहोस्,
पापालाई लाइन हानिरहेछन्, पापालाई लाइन हानिरहेको।
अब त
म
केही लाइन छैन।
आत्तिएर पापा सुत्न जानु भन्दाखेरि
चाहिँ फोन आएर सुन्नु, म चाहिँ फोन आएर बाहिर निस्केँ।
उडाउने भए उडाउने भए, बचाउनु है, बचाउनु पापालाई।
अहिलेको कुरा तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नु त?
सिसा सर यहाँदेखि बाहिर निस्कि मान्छे कहाँ कहाँ पुगिसके हेर्नुहोस् होइन, मान्छे पापा कहाँ हुनुहुन्छ तपाईँलाई थाहै छैन। यस्तो तालको हुनुहुन्छ
पापालाई उहाँ
पापा
सिसा सर
केटीहरूले लाइन हानिरहेछन्।
18+ हुनुहुन्छ अरे, पापा रुचाउनुहुन्छ त्यस्तोमा जान पनि, पुगेर रमाइलो गरेर बस्नु भयो होला, छोडिदिनु।
कहाँ केटीहरूले लाइन हानिरहेछन् पापालाई ह्यान्डसम भन्दै।
पुरा चिल छ उहाँको, उहाँको चिल चलिरहेको छ होइन।
आत्तिएर सुत्न जानु भनिसक्यो, अहिले त आत्तिसक्यो तपाईँ।
पापालाई फलो गर्दै दुई चारजना पनि पुगिसक्यो होला नि, छोडिदिनु अब,
बचाउलान् बचाउलान्।
फेरि बुलाउला त्यो रुममा।
अघि चाहिँ हाम्रो यो के अरे पवन सर पनि उहाँ पुगेर पुरा मस्त चिल गरेर आएर यहाँ पापा कहाँ जानु कहाँ फस्नु भनेर भन्दै हुनुहुन्थ्यो होइन। पवनजी पनि कुरो बुझे हेर्नुहोस्, सबको यहाँ पोल खोल्दैछ हेर्नुहोस्।
एउटा हामीले एउटा चाहिँ गार्जियन मानेको मान्छे चाहिँ त्यहाँ गएर बाल मलिनु भयो कि तपाईँको अर्कोतिर फस्नुभयो कि भनेर मात्रै हो।
पवन सरलाई थाहा छ? पवन सर,
जे भयो नि तपाईँ पनि त्यहाँ फसेर एकछिन फसेर अनि त्यहाँ अलिक फुस्केर आउनु भएको जस्तो
पापा त्यहाँ पुगे फँसे होइन कि पापा खुसी भएर बस्छन्, छोडिदिनु पापाको चिन्ता लिन, अझै पापालाई चिन्नु भएको रहेछ।
ड्याडी बनाउँछन्, ड्याडी सुगर ड्याडी।
मलाई यो मलाई मन्जिल सर, हाम्रो
त्यो त हो, तर कहीँ न कहीँ कतै केही भएर गर्नुभयो कि भनेर नि।
पवन सरले पनि पढाइदियो हुन्छ है। मलाई यो बिएचडिसीको बारेमा अलिकति पढाइदिनु न सर, कस्तो स्टक हो?
कुन स्टक अरे?
बिएचडिसी।
बिएचडिसी?
हजुर हजुर।
म पढाउनु भनेर तपाईँले मलाई डाइरेक्ट भन्नुभयो हेर्नुहोस्, तर मलाई थोरै इन्फर्मेसन चाहिँ छ। लकिङ खोलेको हाइड्रो हो, राम्रै हाइड्रो हो, हेर्दाखेरि इपिएसहरू राम्रै छ, तल आएर बसेको छ, चाहिँ एकुमुलेसन हो कि के हो थाहा छैन मलाई, प्रमोटरले के गर्छन् त्यो चाहिँ जान्दिनँ म, मैले पनि वाच गरेको स्टक हो, त्यति चाहिँ मलाई थाहा छ, त्यो भएर अलिकति थाहा छ।
हजुर सर, हजुर।
अब त्यो बढ्छ बढ्दैन, कहिले बढ्ने, म कहिले आउने, त्यो टेक्निकलहरू चाहिँ मैले हेरेको छैन। 480-85तिर चाहिँ त्यहाँ न तल झर्न दिन्छन् न माथि जान दिन्छन्, त्यो त्यहाँ रहेछ।
यसको बारेमा धेरै कुरा नगर हेर्नुहोस् होइन, यो अब त्यस्तै हेर्नुहोस्, जेसुकै होस् थाहा भएन, त्यो चाहिँ थाहा भएन हेर्नुहोस्।
राम्रो माल हो भनौँ न, माल राम्रो हो।
अब धेरै हल्ला खल्ला गर्नु हुँदैन क्या।
घटाइदिन्छन् होइन।
मैले किनेको छैन, म किन्न बसेको होइन, उहाँले भन्नुभयो फ्याट्टै भन्नुभयो र अनि मलाई त त्यो मैले नजरमा भएको कारणले गर्दा भनिदिएको हेर्नुहोस्, म पनि त्यसलाई वाच लिस्टमा राखेर बसेको हो। यो एकजना सरले, हाम्रो खेलाडी सरले नाम लिनुभएको, तर उहाँले सायद मसँग छैन होला, भन्नु मात्रै भयो होला।
के हो त्यसो भोलि अब बिएचडिसी किन्ने हो?
डोलाल हाम्रो डोलाल सरले के के भन्दै थिए डोलाल सरले? ल त डोलाल सर के अरे
ए होइन, अब सबै स्टक मलाई थाहा हुँदैन होइन, मैले आफूले किनेको स्टक मात्र मलाई थाहा हुन्छ।
बम हेर्नुहोस् डोलाजी, बम बम
एकछिन को फेरि अब आफूले किनेको स्टक चाहिँ,
उल्का को हुन्छ, उल्का पिण्ड या उल्का पिण्ड।
एकछिन एकछिन
आफूले किनेको स्टक मात्र थाहा हुन्छ मलाई होइन, अरूको पनि थाहा हुँदैन।
अब बुम बुम भन्ने केही जान्दैन, बुम बुम पनि भन्न जाने छैन यिनले।
एकैछिन एकैछिन सानो मेरो कुरा ल।
बम।
यो प्रफिट भाइ मोडमा छैन भने थाहा नपाएपछि मोड अनकन्ट्रोल हुने। यो प्रफिट भाइ मोडमा छ केटा ल।
प्रदीप मलाई पनि मोड दिनुहोस् न।
तिमीले गर्ने भने त्यो रुम हिँड्रो नगर भाइ, त्यसो नगर हेर होइन, त्यसो अरू चाहिँ जे जे गर।
प्रदीप भाइ, हामीले अब बम बम भन्न चाहिँ छोड्नुहुन्न। हेर्नुहोस् प्रदीप भाइ, जसले जे भने पनि
अब त्यो बुम बुम भन्दै आएको कति महिना भयो, कति भइसक्यो, अब केही हुने चाहिँ केही होइन बुम बुम भनेर।
बम बम चाहिँ
बन्दीबाट उतार्न पऱ्यो क्या र बुम बुम, अब के खान्छौ त अब, सक्यो फिनिस।
बढ्ला नि दाजुहरू, बढ्ला नि, त्यो टाइम अब लगेर पर्छ नि एकदम त्यो बलियो हुन लाग्यो।
चन्द्रागिरी र एनटिसीमा पाक्दैछ है केटा हो, मैले भनिसकेको छु तपाईँहरूलाई। एनआइसिएको अब 57 इपिएस आउँदैवाला छ। चन्द्रागिरीको त तपाईँहरूले खास खुस्स थाहा पाइसक्नुभयो होला होइन। अब
मणिपुरको हेर्नुहोस् मन्जिल दाई, मन्जिल दाई त्यो पिल्लर बन्दैछ।
एनटिसीको पनि बम्पर लाभांश घोषणा हुँदैछ हेर्नुहोस् होइन। यति कुरा चाहिँ मैले भनिदिएँ, भोलिको दिनमा प्रफिट भाइले भनेन भनेर फेरि म्यासेज गर्दै नआउनुहोस्, ठाउँ सुरक्षित राख्नुहोस् आफ्नो।
निकाय चम्किनेवाला छ भनेपछि
एक्ज्याक्टली मार्केटमा।
त्यो त यो देखिहाल्यो नि।
बम बम अब त हेर्नुहोस्,
भाइ? ए प्रफिट भाइ,
अब एकैचोटि 2890 हेर्नुहोस्।
पवन दाइ हजुरको म्युट छ, साउन्ड आएको छैन।
15% क्यास भन्नुभयो एनटिसीले होला सायद।
हेर्नुहोस् अब मार्केट सिधै 2893 हेर्नुहोस्। 2893 हुन्जेसम्म एक कदम पनि हट्दिने होइन हेर्नुहोस् सर।
जे मुखमा त्यही बोल्छन्। कुन चाहिँ 2893 के हो, कुन चाहिँ इन्डिकेटरले भन्यो त्यो? कहाँ छ चार्ट?
मेरो यो मेरो गोप्य इन्डिकेटरले हेर्नुहोस्, मेरो गोप्य इन्डिकेटर।
हुक्ला चार्ट हुक्ला चार्ट
चार्ट देखाउनुहोस् न सानो इन्डिकेटर कहाँ 28।
ए यो उल्काको यो गोप्य इन्डिकेटरले चाहिँ पाइन्टलाई चाहिँ छोप्नु पर्ने हुन्छ हेर्नुहोस् होइन, यस्ताले हुँदैन होइन।
हुक्ला चार्ट।
यो अङ्क दगुर्नेले चाहिँ सिधै डाइरेक्ट।
गोप्य इन्डिकेटर छ हेर्नुहोस्, भोलि तपाईँहरूले उडी उडी खानु पर्छ हेर्नुहोस्, सुत्नु होला हेर्नुहोस्, गोप्य इन्डिकेटरले त्यो भन्छ हेर्नुहोस्।
डोलाल कता लाग्यो यार, यहीँ थियो त यार अघि भर्खर यार। ए
डोलाल भाइ कि छैन अब यिनीहरूको सकियो अब।
होइन, यहाँ बोल्न दिँदैन साथीहरू, यसो बोल्दैन, एउटा यस्तो हो कि
अघि डोलालले अघि 480को स्टकलाई 600 रुपियाँ भनिदियो कि।
हुँदैन त्यो सबै कुरा हेर्नु पर्छ।
अरे मैले भने त सबै कुरो मलाई थाहा हुन्न, मैले किन स्टक मात्रै मलाई थाहा हुन्छ।
भनेर डोलालले हावा एनालाइसिस भने अनि हावा भइहाल्छ नि, अनि यस्तो कुरा पत्ता हुन्छ
मेरो
त्यो कति पुग्छ?
यार।
केपी टिपी हेर्नु होला होइन।
त्यो अहिले 480मा छ, त्यो 680 नै हो कि त्यो टार्गेट 480मै छ।
डोलाल भाइ तपाईँहरू चाहिँ कमजोर नठान्नु है, यो चाहिँ एकदम कमन म्यान हुन् है डोलाल।
त्यो त एकदम बलियो हेर्नुहोस्, बलियो बलियो एकदम बलियो हो, एकदम राम्रो स्टक हो हेर्नुहोस्, 480मा भएको मजाको स्टक हो हेर्नुहोस्।
अगाडि हेरिदिनु त साथीहरू, आरएचपिएल।
आरएचपिएल हेर्नुहोस्, केही हेर्नु पर्दैन त्यसको, तल छ।
हेर्नुहोस्, जुन किने पनि हुन्छ हेर्नुहोस्, नुन किने पनि हुन्छ, सुन किने पनि हुन्छ यो अवस्थामा हेर्नुहोस्।
ए पवनजी, यो टिपिसी कस्तो हाइड्रो हो यो पवनजी?
यहीँ आयो भने बोल्न नै हो। हजुर,
टिपिसी कस्तो हाइड्रो हो यो? किन्न मिल्ने ठाउँमा छ?
टिपिसी भन्दा पहिले म आरएचपिएल भन्नुभयो सरले। आरएचपिएलको के कुरा हो भन्दाखेरि
एकदम राम्रो हाइड्रो पावर हेर्नुहोस्, एकदम राम्रो।
सुन्नु सुन्नु, टिपिसी त म भनिहाल्छु नि, बस्नुहोस्।
होइन, आरएचपिएलको भन्नु दिनु नि साथी।
आरएचपिएल के हो भने नि सरहरू हेर्नुहोस् है, आरएचपिएल भनेको चाहिँ अस्ति बाढीले बगाएको,
भन्नुहोस्।
एउटा हाइड्रो चाहिँ भयङ्कर उड्दैछ है सर।
यिनलाई म फालिदिन्छु यार तल यार, साह्रै ल्याङल्याङ गरेँ यार, अहिले आउँछन् एकछिनमा। आरएचपिएल के हो भन्दा अस्तिको बाढीले खल्लाथुलुत बगाएको हेर्नुहोस् रसुवागढीमा अस्ति जुन बाढी आयो, तर त्यो बाढीमा आए मध्येमा त्यो जति पनि निकै राम्रो ड्यामेज भयो भन्थे, तर अस्ति भर्खर यो लगभग लगभग मङ्सिर कति गते हो भएको छैन, हप्ता 10 दिन अथवा त्यति पनि भएको छैन होला, एउटा युनिट सञ्चालन आयो भनेको छ, 100 समथिङ मेगावाटकोमा त्यति सञ्चालन आएछ। अनि अलि माथि साथीहरू राम्रै 58ले निकै गरेको थियो, त्योले बेच्यो, अहिले तल आएछ, अलिअलि एक्मुलेसन हुँदै होला। अनि चार्ट त हेर्दै भने तपाईँको तलै छ हेर्नुहोस्, यो निकै तलको लेभलमा आएको। अब उत्पादन चाहिँ त्यही भएको सरहरू, एउटा युनिट चाहिँ सञ्चालनमा आएको भन्ने कुरा भएको। अब तिनवटा कि कति तिनवटा युनिट हुनुपर्छ सायद।
भन्नाले 260तिर आयो भने किता थप्दा हुन्छ होइन गुरु?
तपाईँहरू अहिले आरएसपिएल भन्दा सानजेनतिर ध्यान दिनु होला।
त्यो यस्तो अब त्यो चाहिँ विचार गर्नुपर्छ सर होइन। म पनि यसो हेर्दैछु, म चाहिँ मध्य भोटेकोसी किनेर बसेको छु हेर्नुहोस्, सिधा तपाईँहरूले भन्नुभयो भने
तपाईँहरू सुन्नु न,
एमबिसी।
केही पनि भएको छैन।
सानजेन र रसुवागढी एउटै खालको प्रोजेक्ट हो।
हजुर।
अब रसुवागढीमा चाहिँ भर्खर रिपेयर हुँदैछ, त्यो पनि पछि खतरा पर्फर्म गर्छ। तर अहिलेको लागि चाहिँ सानजेनमा बाढी साडी केहीले पनि छोएको छैन क्या, त्यो मजाले विद्युत प्रोडक्सन भइरहेछ, त्यतातिर ध्यान दिँदा हुन्छ। सानजेन
सानजेन र मध्य भोटेकोसी हेर्नुहोस् दुईवटा। अनि चिलिमे पनि अहिले त ठिकै रेन्जमा छ, 90मा म किनौँ कि किनौँ कि भन्ने जस्तो लाग्थ्यो, आज 93 95 कति पुर्याएछन्, त्यहाँ एक दुईवटा ब्रोकर लागिरहेछन्, त्यो पनि राम्रो साइडवेज भएको छ, त्यसले पनि रिस्क अलिकति कम भएको हाइड्रोमा पर्छ हेर्नुहोस्। त्यो अब बढ्न चाहिँ कहिले बढ्छ त्यो थाहा छैन, तर पनि निकै लामो साइडवेज, अलि लामो त के हुनु, अलिअलि साइडवेज चाहिँ छ है चिलिमे पनि। त्यो चिलिमेमा एउटा चल्ने बित्तिकै तिन दुई एउटा चल्ने बित्तिकै अरू अरू चल्न थालिहाल्छन् हेर्नुहोस्, जेसुकै भए पनि। चिलिमेको आफ्नै दाजुभाइको एउटा ग्याङ छ, सानजेन, रसुवागढी, मध्य भोटेकोसी र चिलिमे, चारजना। यी यो आमाका तिनवटा छोरीहरू हुन्, यी तिनवटा छोरीहरू पनि चलिहाल्छन् आमा चल्ने बित्तिकै।
अघि यहाँ कुन चाहिँ एउटा सरले main is a good script or not भनेर लेख्नु भएको रहेछ। मेन भनेको हाइड्रो पावर होला। राख्नुहोस् 5।
के को ल कसले सोध्दै थियो भनिदिनु हुन्छ। मेन त आफैसँग भएको स्क्रिप्ट हो, के बखान गरिराख्नु हेर्नुहोस्।
पवनजी, यो टिपिसी मैले भने हो किन्ने लेभलमा छ, एकचोटि हेर्नु त चार्ट। को हुनुहुन्छ सरहरू, यसो भनिदिनु त।
डोलाल भाइले भन्छु भने नि डोलाल भाइ थाहा छ टिपिसीको, टिपिसी त राम्रो ठाउँमा छ त चार्ट त, अनि यो यसको बारेमा त निकै हल्लाचल्ला छ, राम्रो रहेछ त नि, ब्रेक गऱ्यो भने त जान्छ नि माथि हो।
पवन सरले दुई चार शब्द भनिदिनु त, यो किन्न मिल्ने हो यो हाइड्रो?
त्यसो त कसरी भन्नु, तर यसो हेर्दाखेरि चार्ट त राम्रै जस्तो देखिन्छ, हेर्दा त राम्रै ठाउँमा छ त। 60 62 ब्रेकआउट गऱ्यो भने चाहिँ अलिकति जान्छ होला। अब त्यो ब्रेकआउट लेभलमा खेलिरहेछ त्यो एकुमुलेसन जस्तो, यसलाई के भन्छन् अब, तल्लोबाट बढाएछ होइन। जे होस् साथीहरूले राम्रै कुरा गर्छन् यो बारेमा, हेरौँ के हुन्छ सर। अब यो टेक्निकल चाहिँ म त्यति हेर्दिनँ। डोलालले हेर्छन्, अब डोलाल बोलेनन्, कहाँ गयो डोलाल?
हाम्रो डोलालजीको एउटै समस्या छ, उहाँसँग भयो भने मात्रै हेर्ने हो, उहाँसँग नभएको त फेरि काम छैन त्यो स्टक भन्नुहुन्छ। अनि त्यस्तो मान्छेलाई के काम त अनि सोधेर।
होइन भन्छु भन्दै हुन्थ्यो कि, त्यही भएर हो निस्किनु भएछ।
उता पापाले सके यो 4 वर्ष पुरानो रोग फेरि सरेछ, पापा रुम चाल्दै हिँड्न लाग्यो सन्तोष दाइ। ऐया ओ श्री
सरले खोल्ने हो भने दिपेन्द्र सरकोतिर जानुहुन्छ सर, दिपेन्द्रजी एमएफआइएल कस्तो छ भन्दै।
श्री दाइ के हो,
अघि अपडेट गराइदिएको, अपडेट गराइदिएको अनि डुले डुले गर्नुभएछ।
के छ भाइ, के छ, के छ भन्नुहोस्।
के छ
होइन होइन, नै नै, ऊ के यो क्लब हाउस अपडेट गराइदिएको प्रकाश दाजुको, अनि डुले डुले गर्नुभएछ। अहिले यता नि आवाज सुनिने उताको नि आवाज सुनिने भइसक्यो क्या, सबै मिल्यो कि।
अनि के हो? अनि श्री दाइ 50 प्लस बुढ्यौलीमा जान छोड्नु भएको किन, के भयो? काण्ड मचियो क्या,
तिमीहरूले यहाँ दिक्क लाग्यो भने जान्छु नि यार, कस्तो कुरा
काण्ड मचियो क्या, अनि परिन्छ भनेर आयो जस्तो छ यतातिर।
कस्तो यहाँ दिक्क लगायौ ल्याङ ल्याङ गऱ्यौ भनेदेखि जान्छु नि, के भयो त, जानु नपाउने के हो कुरो? हामी त 50 नाग्न लाए मान्छे हो नि त भाइ।
ठिक छ, होइन पाइयो, जहाँ जानु पनि पाइयो। म भिरा गएर खस्छु भने पनि कसैले रोक्नेवाला छैन अहिले, हेर्नुहोस् होइन।
अनि अँ अँ अँ
यस्तो हो कुरो के हो भन्दाखेरि अब श्री दाइ ठिक छ।
अँ के
अब यस
यहाँ तिम्रो भटभट भटभट भट सुन्ने बेला दिक्क लाग्यो भने त्यहाँ मिठो स्वरमा गीत सुन्न पाइन्छ, कति मेलोडी गीत।
मेरो कुरा सुन्दा दिक्क लाग्ने मान्छे सायदै छ जस्तो लाग्दैन क्लब हाउसमा दाइ, साँच्ची भन्नु ल यति कुरा चाहिँ म भनिदिन्छु।
होइन भाइ, होइन, तिम्रो कुरा दिक्क लाग्ने हुन्न। हेर, त्यो कुरा दिक्क चाहिँ कसको लाग्छ भने त्यो सोजुको लाग्छ क्या, प्रफिट भाइको लाग्ने
अब फेरि अब तपाईँ फेरि कुराहरू चाहिँ जोड्ने कहाँ लरो कहाँ लरो।
होइन। सोजुको कुरा चाहिँ अलिकति दिक्क लाग्ने हुन्छ, प्रफिट भाइ त लभली भइगयो होइन। त्यो सोजु पस्यो भने अनि सोजुले डुबायो कि गाह्रो छ नि।
तलबाट हाँसे यार, को हाँसे हेर्छु म, प्याट्टै पारिदिन्छु यार, हाँसे यार। यो नयाँ नौलो भन्ने दाइ हाँसेछन् हेर्नुहोस् होइन, ए 100 देखाएछन्, अर्को को हाँस्यो यार देखिएन। ल ठिक छ, केही छैन।
हाँस्नेलाई पनि नछोड्ने भयो तिमीले फेरि।
फेरि हाँस्ने मान्छे भइरहेको हुन्छन्, रुने मान्छे भइरहेको हुन्छन् होइन।
भाइ रुवाउने काम नगर है, हँसाउने काम गर, दुनियाँ हँसाउनु भनेको।
तर प्रमुख कुरा न्यायजी हजुरलाई मैले मिस गरेको छु। सिधा मैले के भन्न लागेको थिएँ भन्दाखेरि यो अहिले चलिरहेको बेरिस बजार वास्तवमै भन्नुपर्दा एकदमै कहाली लाग्दो बजार हुनेवाला छ, मैले देखेको हेर्नुहोस् होइन। र ठुला ठुला बिग अपरेटरहरूले पनि बजारबाट हात निकालिसकेको अवस्था छ। प्रत्येक पटक 28-30 अर्बको कारोबारलाई 3-4 अर्बमा खुम्चाउने, फेरि पनि 28-30 अर्बको कारोबार फेरि माथि लगेर सप्लाई दिएर 2-2.5 अर्ब 3 अर्बमा खुम्च्याउने गरिरहेको हामीले देखिरहेका छौँ। र यो नै बेरिस बजारको एकदमै ठुलो क्यारेक्टर हो। किनभने बुलिस बजार हुन्थ्यो भने बुलिस
ल के भयो?
प्यानिक भएर म्युट हानेर के साह्रो हो यार, यस्तो बोल्दै नहुने यार म त
के
होइन प्रोहित ब्रदर सुन्नुहोस् न, प्रोहित ब्रदर सुन्नु त, यो भोल्युम घट्यो मार्केट बढ्यो,
यार।
जसले जे भने पनि मार्केट बम बम हो, हेर्नुहोस् मार्केट उड्ने नै हो अब।
यसको अर्थ के हो? होइन एकछिन न सम्राट दाई, एकछिन न,
तपाईँको इडिआइएस आएन हो, मेरो इडिआइएस आएन, के भयो हो?
म यहाँ अलि उसतिर छु।
म त इडिएस हान्दै
एकछिन एकछिन
प्रफिट ब्रदर काली लाग्दो बेरिस हो।
हान्दिनँ, मरिहाल्दिनँ 2-3 महिना।
अनि
होइन एकछिन एकछिन न
किनेको किने, नो इडिएस।
सिम्टम एकछिन न, प्रफिट ब्रदरलाई सिम्टम्स पुरै भन्न दिन्न, सिम्टमहरू अरू के के हुन्छ प्रफिट ब्रदर?
होइन, प्रोफिट ब्रदरलाई मैले एउटा के सोध्नु थियो भने मार्केट बढ्यो, मार्केट बढ्दाखेरि भोल्युम घट्यो, के हो प्रोफिट ब्रदर यसको सिम्टम भन्न पर्यो ल।
अनि त्यो सँगसँगै
यसको त मैले तपाईँहरूलाई जहिले पनि भनिरहेको हुन्छु, भोल्युम र ट्रान्जेक्सन एमाउन्टको, भोल्युम र टर्नओभरको केसमा, भोल्युम प्राइस र टर्नओभरको केस चाहिँ तपाईँहरूले जबसम्म राम्रोसँग स्टडी गर्नु हुँदैन तबसम्म तपाईँहरूले सर्ट टर्म गेन गर्न सक्नु हुँदैन बजारमा है।
होइन होइन
जबसम्म भोल्युम, टर्नओभर र तपाईँको चाहिँ प्राइस, भोल्युम, टर्नओभर र प्राइस। अब अभियसली इन्डेक्स बढ्नु भनेको चाहिँ प्राइस बढ्नु हो है। इन्डेक्स यो मानेमा बढ्छ कि प्राइस बढेपछि इन्डेक्समा हिट हुने हो, इन्डेक्स बढेर प्राइस बढ्ने कुरा होइन। कम्पनीका मूल्यहरू बढे भने इन्डेक्स बढ्ने हो। अब तपाईँहरूको खातामा भएका कम्पनीहरू बढ्ने, इन्डेक्स बढिरहेको छ, मूल्य बढ्दै गर्दाखेरि तपाईँको कारोबार रकम घट्नु यो पोजिटिभ मान्ने हामीले कहीँ
अनि
त्यही त पोजिटिभ
कतैबाट कुनै
प्रफिट भाइ यहाँ
छैन,
लजिकले नै दिँदैन कि पोजिटिभ मान्नलाई।
त यस्तो हो नि, यहाँ प्रफिट भाइ,
पहिलो कुरा होइन, तपाईँको यो मैले इक्जाम्पल मात्र दिएको हो कि सिधै हाम्रो
पोजिटिभ
प्रफिट भाइ सुन न,
साथीहरूले होइन,
छँदै छैन भन्न खोजेको कि मैले पनि, पोजिटिभ छँदै छैन।
प्रफिट भाइ,
हेर्नुहोस्
ए प्रफिट भाइ यहाँ त यस्तो
हेर्नुहोस् बमजी, मार्केट चाहिँ बममै हो भन्छन्, के हो कुराकानी? अब बम बम भन्छन्।
यस्तो हो, यस्तो हो, भोल्युम कमले माथि ठेल्दै बेचिरहेछन् होइन।
हेर्नुहोस्
अब कुरा चाहिँ आफै बुझ्नुहोस् है।
हजुर, त्यो पनि बेचेको पनि खाइदिने।
एकछिन न गाइस, प्रफिट भाइ, ए प्रफिट भाइ,
हेर्नुहोस्, म त यो भन्छु, अब माथि लगेर बेचे पनि खाइदिने। हेर्नुहोस्, कप कप खाने।
प्रफिट भाइ कहाँ गयो?
केटाहरूले सुन्दै सुन्दैनन् दाइ, अनि कसरी हुन्छ?
अब चाहिँ भोका बाहिरहरू छन्, हेर्नुहोस् यहाँ भोका बाहिर।
तिमी बोल न अनि म भनिहाल्छु नि। त्यो अहिले तिमीले भने इन्डेक्स बढेर मार्केट बढ्ने होइन है के रे, फेरि भन त।
होइन, मैले भने इन्डेक्स र प्राइसको कुरा हुन्छ, इन्डेक्स र कम्पनीको प्राइसको कुरा। कम्पनीको प्राइसहरू, कम्पनीको मूल्यमा वृद्धि भएपछि इन्डेक्सले माथि जाने हो क्या दाइ, होइन?
अनि
अब के त भन्दाखेरि तपाईँको कम्पनीको मूल्य बढेको छ, इन्डेक्स ग्रिन भयो, इन्डेक्स माथि बढ्यो, तर मूल्य बढ्दाखेरि हिजोको भन्दा आजको दिनमा कारोबार रकमहरू बढ्नुपर्ने होला नि त है। इन्डेक्स बढ्दै गर्दा हिजोको भन्दा आजको दिनमा कारोबार रकम बढ्नुपर्ने होला नि त भन्ने कुरा
यस्तो हेर न, अब यहाँ त कस्तो हेर, आफू त कस्तो हेरिन्छ। जेठो दाई बढ्यो, ए माइलो पनि बढ्यो, ल साइला कान्छा पालि आउँछ भने साइला कान्छातिर लाग्ने हो कि प्रफिट भाइ।
हेलो, मेरो इडिआइएस आएन क्या?
होइन। अब
इडिआइएस के हो, भएको छ कि मेरो मात्र प्रब्लम हो?
बुकलोज छ हजुर, बुकलोज छ तपाईँको, बुकलोज छ।
त्यो त यस्तो भयो श्री दाई, तपाईँको रणनीति त कस्तो हो भन्दा, ल केटा जाडोको बेला छ, यसो बाहिरतिर घुम्न जाऊँ होइन भनौँ, अरू यसो एउटा होटलमा पस्यो, 2-2.5 घन्टा बितायो, अनि यसो बाहिर निस्कँदाखेरि सु आयो, कसलाई आयो भन्दाखेरि सन्तोष दाईलाई आयो, तपाईँले र मलाई त आएको छैन श्री दाई। सन्तोष दाई भित्तातिर टाँसिन गए, ए यार केटो गयो हामी पनि जाउँ भनेर लै लैमा गयो जस्तो भयो कि, आओस् नआओस्को मतलबै भएन त्यहाँ।
अनि
के हो कुरो?
कुरो त्यस्तै हेर, हेर आज अब हेर, ठुल्दाई बढ्यो, माइलदाई बढ्यो, माइलदाई चल्न थाल्यो, ठुल्दाई चल्न थाल्यो, कान्छो भाइमा गएर हान्यो, लास्टमा त कान्छो भाइले जित्यो ठुल्दाई र माइलदाईलाई। ल हेर त्यहाँ आजको एउटा घटना कि
जाडोको बेलामा कान्छो भाइले जित्यो भन्दाखेरि मलाई अचम्म लाग्यो हो श्री दाई, के हो?
जित्यो।
एनआरएमको बुक क्लोज छ हो अहिले? एनआरएमको अहिले बुक क्लोज छ हो रिपब्लिक मिडियाको?
त्यसको के छ र बुकलो जाउनलाई हो र, थाहा भएन है त्यसको त। कहिलेको एडिआइएस आएन तपाईँको, हाम्रो त आयो होला त हौ। म त तपाईँ के भन्नुहुन्छ हौ, तपाईँलाई नबेच भने होला कि त्यो इडिआइएस नपठा भने चाहिँ तपाईँले त्यो बेच्ने बेला भएको छैन भने होला, कुरो बुझ्नु छैन।
होइन कि म अलि नेट पनि प्रब्लम, फोन सोन नलाग्ने ठाउँ छु क्या, त्यो भएर हो।
ए त्यही भएर आएन नि त्यसो भए।
अनि एनआरएमको के बुक क्लोज छ कि के छ भन्न खोजेँ मैले, एनआरएमको नभएर सोधेको।
खोइ ठ्याक्कै चाहिँ थाहा भएन है, छ कि छैन चाहिँ हेर्नु पर्यो, मैले त हेरेको छैन। अब तपाईँले भन्नुभयो चेक चाहिँ गर्नु पर्यो, तपाईँले भनेपछि ठ्याक्कै चेक गर्दाखेरि चाहिँ साँच्चीकै हो कि ख्याल ख्याल भन्ने कुरो भयो। हेर्नुहोस्
यहाँ ऊ फोन लाग्दैन तपाईँको, नेटवर्क चाहिँ दिएछ अलिअलि। यहाँ हेर्दा उसमा आएन, नेटवर्कको कमीले होइन होला। फेरि मेरो सेयर लगइन भएको छ मजाले।
होइन, तपाईँको बचाइदिने हो कि बचाइदिने हो त्यसले। अब अरू कुरो त्यति हो, सिम्पल। यतिमा बेच्छस् भनेर झापु हाने क्या तपाईँलाई।
होइन, बचाउनु पर्दैन, त्यो अलिकति मात्र फालेको हो त्यो हिसाब मिलाउनलाई, त्यो भएर हो।
सबै स्टक्सहरूका दिन आउँदै जान्छन्, दिन आउँदै नआएका स्टक्सहरू समातेर बस्नु होला, अरू त्योभन्दा केही भनिँदैन।
दाइ कुन हो भन न।
बसी सजिलो छ।
तामाकोसी बाहेक अरू भन न यार, कस्तो तामाकोसी तामाकोसी होइन।
सन्तोष दाई बोल्नुहुन्छ, सन्तोष दाई बोल्नुहोस्।
हो रहेछ, हो रहेछ, आएर इन्च ल कन्फर्म भयो।
बोल्दैन। तिमी के अरे भोल्युम चाहिने मान्छेले कति बेच्यो खै डिपीमा हाल त।
कति
कारोबार धेरै चाहिनेले कति बेच्यो आज हेरौँ ल, हेरौँ हेरौँ ल।
आएर इन्च हजुर, आएर इन्च ल।
कारोबार धेरै चाहिनेले कति बेचेछन् आज। अनि आफूहरू चाहिँ नबेच्ने डाम्ना हो, तल तल किन्न बस्ने।
होइन, बजार बढ्दै गर्दा कति बेच्यो होइन, किन्नेले देखाउनु पर्यो नि त त्यहाँ भोल्युम दाइ। बजार घटेको भए तिमीहरूले बेचेर घटाछौ भनेर
अनि किन 18 अङ्क कसरी बढ्यो त अनि? 18 अङ्क कसरी बढ्यो त अनि? त्यसो भए किन्नेले नकिने भए
हो, किन्नेले बढाएपछि त अनि प्राइस तपाईँ किन्नेले
तिमीले आज बेचेको भए होइन, तिमीले आज पोर्टफोलियो सुन्नु सुन्नु प्रफिट भाइ, तिमीले आज पोर्टफोलियो खाली गरेको भए 18 अङ्कले नबढेर 10 अङ्कले बढ्थ्यो रे होइन? के गर्नु
त्यो हुन्थेन, त्यो हुन्थेन,
बम बम बम
हो?
त्यो हुन्थेन।
बम हो हेर्नुहोस्।
तिमीले बेच न, भोलि बेच न, भोलि बेच।
अब मसँग त छँदै छैन बेच्नलाई, त्यही एउटा
अनि
धर्का सर, धर्का सर,
एसएआइएल छ। अब एसएआइएल
यहाँ सुन्नु हजुर प्रफिट भाइ, यहाँ सुन्नु।
धर्का सर, तपाईँको चिज बबाल भएको छ है धर्का सर।
त्यो हुन्छ अहिले हुन्न, बिस्तारै समय लाग्छ। यहाँ चाहिँ भोल्युम आएन अनि घट्छ जस्तो लाग्यो त हल्ला नगरिकन पोर्टफोलियो खाली गरिदिने हो क्या, हल्ला गर्नुहुन्न, खुरुक्क पोर्टफोलियो भोलि खाली गर्नु।
होइन बढ्छ
ए खाली खाली
हो, भोलि खाली गरिदिने
होइन, यो मैले
भएर त हल्ला गरेको।
हो।
पहिल्यै
18 अङ्कको सट्टा होइन, 18 अङ्कको सट्टा, 18 अङ्कको सट्टा आज 10 अङ्क बढ्थ्यो होइन।
ए धर्का सर, धर्का सर, ए धर्का सर,
अनि
तपाईँ पनि के साह्रो सिधा भए के धर्का सर? पोर्टफोलियो खाली गर्ने होइन कि भर्या हुनु परेन भने भरेको छैन कि धर्का सर?
2800 3000मा एउटा बायर पाउँथ्यो बजारले। सिर्फ सुन्नु न, सुन्नु न, 2800 3000मा बजारले अर्को बायर पाउँथ्यो, एउटा बायर पाउँथ्यो, 2600मा खेलाडीले किता पाउँथ्यो होइन, बजारले किता पाउँथ्यो।
त्यो भन्यो भने इडियस चाहिँ गरिँदैन हेर्नुहोस्, इडियस चाहिँ गरिँदैन।
2800 3000मा फेरि त्यही सेलर चाहिँ बायर भएर आउँथ्यो हेर्नुहोस् होइन। त्यो भएर यो बजार किन बढ्यो, कसरी बढ्यो, धेरै गर्ने होइन क्या, एक्सन गर्ने हो। तर चित्त बुझेन भने पोर्टफोलियो खाली गर्ने हो हेर्नुहोस्।
चित्त बुझ्दो बढाइ नै भन कि 20 30 20 रुपियाँ
भएन त बढ्यो त गर्छु के ल भन त, भोलि बेचिदियो नि त नि, चित्त बुझेन भने।
यार त्यसो नभन्नु नि यार, पोर्टफोलियो भरेकै छैन, कताबाट खाली गर्ने के बिचराले? कस्तो कुरा नबुझे तपाईँले?
होइन भएन।
कुरो त त्यही हो नि, कुरो त्यही हो, कुरो त्यही हो।
त्यही हो हेर्नुहोस्, अब
पोर्टफोलियो भएको खाली गर्छ त नि,
अनि
किनेको किने,
बेचेर पछि
आफू चाहिँ नबेच्ने
किनेको किने,
के नकिनेपछि
भर्नु परेन बस त।
हेर्नुहोस् होइन, आफू चाहिँ नबेच्ने अनि आफू चाहिँ नबेच्ने, हामीलाई चाहिँ बेच भन्ने
त्यही ल्याउनु गरेको कारणै त्यही त हो।
त्यही भएर मैले पनि ल अनि भोल्युम चाहिएको भए बेचौँ भनेको मैले पनि त्यही भएर हेर्नुहोस्।
होइन। मैले भन्न खोजेको कुरा भनेको तपाईँको चाहिँ अब इन्डेक्स ग्रिन छ,
जसले जे भने पनि एक किताब बेसी नै हेर्नुहोस्।
इन्डेक्स ग्रिन छ, इन्डेक्स बढेको छ भने तपाईँको प्रश्न गल्ती छ कि तिमीले बेचेर कारोबार रकम बढाउन त भन्नु
होइन होइन
हो त,
चाहिँ
होइन, त्यो होइन, त्यो होइन। ल अहिले हिस्ट्री हेरौँ न, हिस्ट्री हेरौँ ल।
चित्त नबुझेको तिमीलाई हो होइन, बढाइमा तिमी सन्तुष्ट छैनौ अनि बेच्ने कसले त? सन्तुष्ट नभएको मान्छेले यो बढाइको टिकाइ मन परेन, यो चाहिँ बढ्दैन भन्ने लागेको मान्छेले बेच्ने होइन त, पैसा बचाउनलाई, आफ्नो पोर्टफोलियो बचाउनलाई।
अब आजको दिनमा तपाईँको अब 3 अर्बको कारोबारले बजार माथि लान्छु भन्नुहुन्छ तपाईँहरू।
म त पोजिटिभ छु, म बेच्दिनँ,
खै 3 अर्ब त तपाईँको 1900 2000मा पनि आएको थियो यार।
म त कति बेच्छु।
बेच्ने मान्छे भएन भने त नि 38 करोडले नि सर्किटै लगाएको पनि छ नि।
त्यही त, अनि बेच्नु पर्यो नि त।
होइन, त्यो हल्टको कारोबार रकम र त्यो ट्रेडिङ आवरभरि पुरै ट्रेड आवरभरि कारोबार भएर आएको कारोबारको कुरा फरक हुन्छ।
चित्त नबुझी भाइ के गर्ने त, सेलर नै छैन त, सेलर भाग्छ, माथि माथि भाग्छ, अनि के गर्ने त अब?
माथि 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 थोरै थोरै कि त नि माथि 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 सारिदिन्छ बिचरा बाहिरले, बिस्तारै अलिअलि अलिअलि भयो नि खाँदै खाँदै गयो, त्यति भएको छ त
अब ल मानौ अरू 50 करोडको बाई गर्न परेको भए, अरू 50 करोडको बाई गर्न परेको अर्को 10 अङ्क बढ्थ्यो होला, यो धेरै बढेको अझ नराम्रो होला।
आज मेरो सेयर अपडेट नभएको छ। ए
त्योभन्दा ठिकै छ त भाइ, 18 अङ्क बढ्यो होइन, चित्त नबुझ्नेले त भोलि सर्लक्क बेच्ने हो, आज बेचेको भए पनि हुन्थ्यो होइन,
धर्का सर, आज
होइन सन्तोष दाई, भोलि आज के बार भयो?
अब त बेच्ने हो क्या।
आज मङ्गलबार हेर्नुहोस् होइन, बुधबार बिहिबार, अब हामीसँग 2 दिन छ।
भोलि आउँछ कि भोल्युम प्रफिट भाइ?
मलाई त जहाँसम्म लाग्छ भोलि नै राम्रै रातो क्यान्डल बन्छ, भोलि नभने पर्सि बन्छ।
होइन,
यो कारोबार रकमले देखाइसकेको छ त हेर्नु, यस्तो
भोलि त कसरी बन्दैन।
त्यो भोल्युम कहाँबाट आएन भन्ने कुरो तिमीले हेरेनौ क्या?
साइडवेज बसेको थियो
हिजो ब्याङ्कमा धेरै आएको थियो, आज ब्याङ्कमा आएन, अनि त्यसको पनि त हुनसक्छ नि त।
होइन। त्यो त म मान्छु, केही
त्यो हेर्नु पर्ने हल्ला गर्ने त्यत्तिकै। अनि
क्यापवाला स्टक्सहरू चलाइदिए भने कारोबार रकम बढी आउन पनि सक्छ अथवा थोरै आउन सक्छ, त्यो हुन सक्छ हेर्नुहोस् दाइ होइन। त्यो त त्यो अपवादको रूपमा त्यो हुन्छ, मैले बुझाएको छु त्यो पनि। मेरो प्रश्नमै प्रश्न पनि उठ्छ त्यहाँ होइन। तर कुरो के हो भन्दा बजार 6-7 दिन साइडवेज थियो दाइ,
म चाहिँ प्रफिट भाइ यति भन्छु, प्रफिट भाइ यति भन्छु, म चाहिँ लगेर हो मुन्ना भाइ भन्छु, त्यति हो।
बजार 6-7 दिन साइडवेज थियो
लगेर आऊ भने ल, म पनि भोलि भेटौँला, ल ढिला भएछ ल।
लगेर हो मुन्ना भाइ भन्ने हो।
लगेर आऊ मुन्ना भाइ होइन। गुड नाइट, सबैलाई गुड नाइट।
कतिलाई सक्छौ झार्दै गर।
होइन। अब यस्तो हो, अब यो चलिरहेको मैले अरू कुरा त
झार्ला होइन, चित्त नबुझे पिचिहाल्ला क्या।
के भन्यो सर? अनि आज के हो, मेरो सेयर अपडेट नभएको हो?
कन्फर्म गर्नु छैन। अब
मेरो सेयर अपडेट भएको छैन होला सायद, हिजोकै देखाइरह होला।
हजुर, हिजोकै देखाइरहेछ के हो कुरो?
हो त्यस्तै होला सायद, मैले पनि अघि एकचोटि चाहिँ हेरेको थिएँ, हिजोकै देखाइरहेको थिएँ।
बल्ल बल्ल एक दिन बजार बढाएको दिन अलिकति बढेको पोर्टफोलियो हेरौँ भनेको अपडेटै भयो।
अपडेट भएको छैन है, भएन, यो हिजोकै देखाएको छ।
त्यही त
हेर्नुहोस् अरू कुरा त्यस्तै हो, बाघ कम्पनीहरू अलिअलि उठ्न थालेछ हेर्नुहोस्। अब यस्तै हो, भोल्युम भन्ने चिज बढ्दै गएपछि बढ्दै जान्छ। भोलि 2620 भन्दा माथि सस्टेन भएर कारोबार भयो भने आउँछ ट्रेडहरू उडी उडी अनि बढ्छ भोल्युम। आजलाई यस्तै, आजलाई ज्ञान समाप्त।
ल यो हाम्रो सर्किट राजाले भनेको कुरा यो चाहिँ मन पऱ्यो है, हो 2620 को रेन्ज र बजार ठ्याक्कै
भोलि 2620 भन्दा माथि सस्टेन भएर कारोबार भयो भनेदेखि भोलि फर्स्ट आवरभरि टिक्यो भनेदेखि ट्रेडहरू ल अब चाहिँ किन्नुपर्छ है भनेर आउँछन् एक दिन दुई दिन उडी उडी।
प्रोफेट भाइ, प्रोफेट भाइ, ओ प्रोफेट भाइ, अहिले नकिन्ने अनि चाहिँ 20 अरब भोल्युम आएको दिन तिमी किन्छौ त भोल्युम आयो भनेर?
हजुर
ल भन, किन्छौ?
होइन, किनिन्छ दाइ, त्यो किनिन्छ।
किन्ने हो? ड्याममा फटा, आफू चाहिँ सस्तो सस्तो ल तल तल किन्ने, अरूलाई चाहिँ अनि ल भोल्युम आयो किन भन्ने होइन।
यो मैले तपाईँहरूलाई भनिरहेको छु फेरि पनि,
भने त लगेर हो मुन्ना भाइ।
सब फटाहरू हुन् हेर्नुहोस् होइन, फटाहरू हुन् सब।
मैले फेरि पनि
अघि मैले प्रकाश दाईलाई पनि यही भनेको होइन, अघि त्यो ब्याङ्कको इक्जाम्पल दिएको थिएँ मैले, अनि मार साहबले रिमुभ हानेकोसम्म इक्जाम्पल दिएको थिएँ। हेर्नुहोस्, सोझो भनेको हामी दुई चारजना मात्रै छौँ र सबै फटा छन् हेर्नुहोस् मान्छेहरू यहाँ,
त्यहाँ अस्ति हाम्रो प्रनिस ब्रो कहाँ गएको नि? प्रनिस ब्रो बिचतिर छिर्छन् ठुला प्लेयर भन्दै थिए,
ती पनि फटा हुन्। त्यो
अरू होइन,
उसले कहिले छिराउनु भयो?
मार्केटले नेगेटिभ सर्किट हानेको भोलिपल्ट बिहान तिनीसँग मेरो ठुलै डिस्कस पऱ्यो हेर्नुहोस् होइन। 80-20 गर्नुहोस् अनि मार्केट त्यति राम्रो छैन, 20% जति बेच्नुहोस् भनेर सल्लाह दिइरहेको थिएँ हेर्नुहोस् बिहान बिहानै। अनि झगडा पऱ्यो त्यो दिन। त्यही दिन 111 अङ्क बढ्यो हेर्नुहोस् बजार सेकेन्ड आवरबाट। फर्स्ट आवरमा चाहिँ अलिकति पेनिक आयो, सेकेन्ड आवरबाट 111 अङ्क त्यही दिन बढ्यो हेर्नुहोस्।
ल हेर्नुहोस् यहाँ सन्तोष दाई कुरो के भइरहेछ भन्दा हाम्रो मेरो फोमो बुल दाइले भन्नुभएको छ मेरो पोर्टफोलियो जम्मा 0.4 पिसीले के हो यो भनेपछि बढ्यो, पैसाले बढ्यो, 18 अङ्क बढाएर फोकटमा भन्नुभयो हेर्नुहोस्। र भएको पनि त्यही छ, तपाईँ हामीसँग होल्डिङमा भएका स्टक्सहरू बढेका छैनन् होइन।
अनि बढ्यो, अनि नेप्सी बोक्ने कम्पनीहरू बढेको त।
छैनन् छैनन्। ल मेरो होइन, मेरो तिनवटा कि चारवटा, मेरो तिनवटा कि चारवटा कम्पनी रेड छ आज पनि होइन। आठवटा कम्पनीमा चारवटा रेड, तिनवटा रेड छ।
ठिक छ, एकदमै राम्रो छ।
अनि हेर्नु नि त्यहाँ नेप्सी बोक्ने कम्पनी एनटिसी, एचआरएल यस्ता यस्ता ठुल्ठुला कम्पनी, अनि त्यस्ता कम्पनीहरू अलिअलि 1.5% भयो भने बढ्दैछ। त्यस्ता त्यस्ता कम्पनीले नेप्सी बोकिरहेको छ त। अनि सबै सानो सानो झिना मसिना कम्पनीहरू त राता छन्, 1-2 रुपियाँ घटेका छन्, त्यस्ता छन् नि धेरै।
बिस्तारै हुन्छ होइन। अब हाम्रो पोर्टफोलियो नबढे नि आज नबढे भोलि बढ्ला, भोलि नबढे पर्सि बढ्छ। तर बजारमा चाहिँ पोजिटिभ होइन माहौल बनेको हेर्नुहोस् होइन। पोजिटिभ माहौल भन्दा पनि बजारमा चलायमान हुनु पर्यो क्या। पोजिटिभ मात्रै भन्ने कुरा हुँदैन, बजार चलायमान भयो भने पैसा कमाइन्छ अलिअलि।
सन्तोष दाई यस्तो गरौँ कि हामीले के गरौँ भन्दा बजार लगभग 600, 550, 600 पोइन्ट झर्या हो। 550, 600 पोइन्ट झर्दाखेरि बिच बिचमा दुई तिनवटा हरियो क्यान्डलहरू बने, कुनै बेला तपाईँको 60-70 पोइन्टले पनि बढ्यो, 55-60 पोइन्टले बढ्यो, कुनै
यो पोजिटिभ र प्रफिट उस्तै उस्तै लाग्छ मलाई, किन हो?
बेला हल्ट पनि भयो बजार। हेर्नुहोस् अहिले झरेकै बजारमा पनि होइन। अब मैले के भन्न खोज्दैछु
धेरै नदेऊ कि भाइ यार, धेरै ज्ञान नपेल त यार।
भन्दा मन्जिल दाई, मैले एक दुई दिनको हरियो क्यान्डलले नै हामी त्यति साह्रो एग्रेसिभ बुलिस नभौँ होइन। अनि अर्को कुरा भनेको चल्दै नचलेर बटमतिर आएको स्टक चाहिँ एक दिन 3-4% बढ्यो भने म छुटेँ भनेर नभनौँ, होइन होइन सुन्नुहोस् न, अनि
अघि यो बाँड्ने आएर नि त्यही भन्दै थियो होइन, एक दुई दिनको हरियो के भन्दै थियो, तिमी
प्रोफिटलाई
अनि
त्यतिर लाग्यो
पाँच
अनि म छुटेँ भनेर
के हो कुरो?
प्रफिटलाई समात्नुहोस् त, बाँधेर राख्नुहोस् त।
नभनौँ होइन।
अघि उसैलाई भोल्युम चाहिएको होइन, एग्रेसिभ हुनु अघि उसैले भनिरहेछ, किन्नुहोस् भनिरहेछ, भोल्युम आएन भनिरहेछ होइन। अब फेरि उसलाई चाहिँ फेरि एग्रेसिभ नहुनु उही आफै भन्दैछ। अब भोल्युम किन धेरै आउँछ भने चाहिँ एग्रेसिभ भएपछि आउने होइन, फटायो मान्छे।
होइन सन्तोष दाई, सन्तोष दाई, तपाईँले कम्प्लिट हुनै दिनु हुँदैन, बिचमा तपाईँ डेन्जर तर्सिनुहुन्छ म बोलेपछि, एकैछिन सुन्नुहोस् होइन। यहाँ सुन्नुहोस् दाई।
होइन, त्यसो होइन कि प्रफिट भाइ के भयो भन्दाखेरि सेकेन्ड सन्जु बाबा भयो, एकछिन अगाडि के बोले थाहा
कति हाँस्ने यार, कति हाँस्ने।
ल सबैलाई तनाव भयो फेरि।
छैन, एकछिन पछाडि के बोल्ने थाहा छैन।
अब प्रवीण दाई पछि श्री दाईलाई पनि तनाव भइसक्यो। आजसम्म सन्जु दाईलाई तनाव हुन्थ्यो, के अरे सन्जु दाईले सन्तोष दाईलाई तनाव हुन्थ्यो, अब श्री दाई थपिनु भयो दाई तपाईँ।
होइन, यसो गरौँ न, प्रफिट भाइले एनटिसी कतिमा पो स्टप लस गरेको थियो भनौँ त एकचोटि।
सुन्नुहोस् न, एनटिसी त मेरो लगभग
प्रफिट खा होइन भाइ,
977मा स्टप लस हो,
स्टप लस हो कि प्रफिट खा हो के हो कुरो?
होइन 977मा स्टप लस हो।
कतिमा किन स्टप लस हाने हो भाइ?
1010को स्टक 977मा स्टप लस। त्यो भनेको अब आजभन्दा तपाईँको सेप्टेम्बर अक्टोबर नोभेम्बर भनेपछि लगभग
नाम चेन्ज गराएर त्यो प्रफिट होइन स्टप लस राख यार भाइ, यार यस्तो तालले हुँदैन।
अब 977 त 2-3 दिनमा पुग्ला जस्तो भइसक्यो नि त फेरि।
ए 970 त एक दिनमै हानिहाल्छ नि।
ए प्रफिट भाइले त्यो स्टप लस हान्या होइन के हनाएको हो अरूलाई, आफूले चाहिँ प्रफिट बुक गरे हो।
यस्तो तालले
नाम चेन्ज गर, नाम चेन्ज गर भाइ होइन, यस्तो तालले हुँदैन है।
नौकुरी के हो कुरो?
होइन होइन, मैले के भन्न खोजिरहेको थिएँ भन्दा बजार त्यो 600 पोइन्टले झऱ्यो मेरो दाइ। 600 पोइन्टले झर्दाखेरि बिचमा सधैँ रातो क्यान्डल भएर पनि बजार झरे होइन, सधैँ हरियो क्यान्डल भएर बढेको पनि होइन। हुन त झरेको बजार कसरी हरियो भएर बढ्छ र होइन। अब म तपाईँहरूलाई भन्छु, बिचमा रेगुलर 3-4वटा क्यान्डल पनि बने, यत्रो 500-600 पोइन्ट झर्दा झरिरहेको बजार नेगेटिभ हल्ट भएर फेरि 4-5%ले पनि बजार बढ्यो। त्यो 4-5%ले बढेको बजार जहाँसम्म घटाएको थियो त्यहीँसम्म घटेर पनि आयो फेरि होइन। र मैले किन भन्दैछु त्यो भन्दाखेरि जहिले पनि बजारले करेक्सनबाट माथि चढ्न खोज्छ भने अल्टिमेटली टर्नओभर बढ्नुपर्ने हुन्छ के। टर्नओभर बढेन भने त्यो फेरि ठाउँमै आउँछ के, हेर्नुहोस्। तर अहिले चाहिँ त्यो केस छैन। किन छैन भन्नुहुन्छ भने अहिले पोजिटिभ केस चाहिँ छ है। एउटा कुरा हिसाब गर्नुहुन्छ भने बजारले हायर लो बनाउँदै माथि गएको चाहिँ छ, हायर लो बनाउँदै माथि गएको छ है। जस्तै के भन्नुहुन्छ भने 2470बाट बढेको बजार 2650 गयो, 2650बाट 2530 आयो, 2530बाट 2600-2700को लेभल गयो र अहिले फेरि एउटा सानो करेक्सन आइरहेको छ। र यो करेक्सन 2530 भन्दा तल नगएसम्म चाहिँ हामी माथितिरकै मोमेन्टमतिर हामी आशावादी हुन सक्छौँ। र अहिले अब एक दुई दिन हरियो क्यान्डल बनि पनि रहेको छ र अहिलेलाई अब फेरि माथितिर जाने हो भने अघि हाम्रो सर्किट राजाले भने जस्तै 2620 भन्दा माथि एभरेज टर्नओभर कति हो भन्नुहुन्छ भने 5.5 अर्बको कारोबार हुने पर्यो है। 2620 भन्दा माथि 5.5देखि 6 अर्बको कारोबार भएर 5-10 पोइन्ट 10-15 पोइन्टले सस्टेन हुन्छ भने हामीले अस्तिको 2695को हाईलाई फेरि तोडेर केही माथि जाने देख्छौँ। र त्यो भनेको के हो भन्नुहुन्छ भने 2820। यसरी हेर्ने हो नि त, डाइरेक्ट 1800
अनि प्रफिट 1800बाट 2800, 2900, 3000 जाँदाखेरि नि एकैचोटि भोल्युम आएको थियो र फेदैमा।
आएको थिएन, तर के चाहिँ भएको थियो होइन
मार्केट बढ्दै जाँदाखेरि भोल्युम आउँदै जाने हो कि, यस्तो हावा पेलान नहाल्नु न।
म यहाँ सुन्नुहोस् न, मैले भनिरहेको छु। ल तपाईँ जानुहोस्, बजार बढ्न लागेको कहाँबाट भन्नुहुन्छ भने हेरियाबाट भन्नुहोस्, 1945-30बाट बढ्या हो है त्यो लेभल भनेको। तर तपाईँले एग्रेसिभली बजार बढेको कहाँबाट भन्नुहुन्छ भने